Good morning DXN.
Problem हुनसक्छ। नमस्कार सम्पूर्णमा उपस्थित हाम्रो अत्यन्तै great powerful leader sir miss म्याडमहरू जो जहाँबाट हुनुहुन्छ, यहाँहरूको यो मिठो मुस्कानका साथ यहाँहरूको उपस्थिति अत्यन्तै गरिमामय छ। यहाँहरूलाई सबैलाई नमस्कार एन्ड डिएक्सएनको सिस्टमबाट ह्याप्पी गुड मर्निङ डिएक्सएन टक्र्याउन चाहन्छु तहे दिल से। So thank you very much. म धन्यवाद दिन चाहन्छु जो व्यक्तिले मलाई आज यस डिएक्सएन प्लेटफर्मलाई चिनाएर यहाँसम्म आउन एउटा चाहिँ सघाउनु भयो। मेरो अपलाइन स्पोन्सर सर हुनुहुन्छ राजु परियार, उहाँलाई म विशेष नमन टक्र्याउन चाहन्छु। उहाँ जहाँ भए पनि झकास हुनुहुनेछ भन्ने मलाई आशा छ। साथै हाम्रो होल इन्टायर टिम जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो प्रज्वल सर हुनुहुन्छ, पूर्ण सर लगायत होल इन्टायर टिम सबैजनालाई चाहिँ म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। किनभने आज चाहिँ हामीले कुनै पनि एउटा पद एचिभ गरिरहेका छौँ, एउटा चाहिँ एक लेभलबाट अर्को लेभलमा हामी गइरहेका छौँ। यसको मतलब तपाईँ हामी एक्लैले केही पनि गर्न सक्दैनौँ, हाम्रो टिमको चाहिँ सहायताले हामीले चाहिँ केही न केही गर्न सक्छौँ। द्याट्स यहाँनिर हाम्रो प्रज्वल को चाहिँ ह्यान्डाइज भइरहेको थियो, यो चाहिँ उहाँले मिस्टेकली गर्नुभएको हो। यो खासै गरी उहाँको कुनै पनि जिज्ञासा र क्वेसन छैन, अस्ति पनि आउनुभएको थियो त्यसरी नै। That's not matter भन्नुपर्ने हुन्छ sir. Thank you so much. अनि यसरी चाहिँ हामीलाई एक मालामै एउटै तरिकाबाट चाहिँ हामीले जसरी हुन्छ तसरी हुन्छ हामीले सिक्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ, हामीलाई राम्रो बनाउनुपर्छ भन्ने एकदमै ग्रेट धारणा भएको यो संसारकै अफ the world doctor Lim स्योजिङलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रा ज्ञात अज्ञात थुप्रै लिडर सरहरूबाट हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ। सबैजनालाई नाम लिएर सम्भव हुने सम्भावना छैन र म उहाँलाई एकमुष्टमा होल इन्टायर नेपाल टिमलाई, नेपालको डिस्ट्रिब्युटरदेखि हाम्रो चाहिँ क्राउन एम्बेसडरसम्म र चाहिँ सञ्चालकदेखि चाहिँ सम्पूर्ण स्टोक पोइन्टका साथीहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यसरी आज विदेशमै बसेर आफ्नै नेपालमा थुप्रै व्यवसायलाई अगाडि बढाउन सक्ने अथवा नेपालमा बसेर अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ एउटा व्यवसाय गरेर आफ्नो जीविका पार्जन गर्ने, स्वास्थ्य सँगसँगै अगाडि बढ्न सकिने यस्तो राम्रो चाहिँ एउटा प्लेटफर्म बनाउनु भयो। समग्रमा होल नेपाल इन्टायर टिमलाई विशेष विशेष धन्यवाद छ। र यहाँहरू सबैजनाको आगामी साथ सपोर्ट, आगामी दिनहरूमा चाहिँ चाहिने आवश्यक पर्ने अरू कुराहरूको चाहिँ कुनै पनि कन्जुसाइ नगरिकन सबै व्यक्तिहरूलाई सरलबाट सरल तरिकाबाट इजी तरिकाले एकदमै चाहिँ मन मुटाव नराखेर ह्याप्पिनेसका साथ चाहिँ आफ्ना केही अनुभवहरू सिक्न चाहेका कुराहरू, बुझ्न खोजेका कुराहरू चाहिँ हामीले दिनुपर्छ। हामी सबैजनाको एउटा कल्चर यो हो, यो डिएक्सनको कल्चर हो। That's why म माफी चाहन्छु यहाँहरू माझमा अलिकति ढिला उपस्थित भएँ। राम सरकोबाट भयो मेरो नै काम गरिरहेको थिएन। हाम्रो पूर्ण सरले अघि चाहिँ जानकारी गराउनु भएको थियो, तपाईँको नेट छैन, मिटिङमा उपस्थित हुने खालको छैन, वाट्स प्रब्लम हुन्थ्यो, it's I don't know sir, so what's problem, so I will check भनेर चाहिँ अलिकति मैले बिहान सरलाई पनि खबर गरेको थिएँ, सञ्चालकलाई पनि, अलिकति म ढिला हुन सक्छु सर, त्यसमा तपाईँले चाहिँ मिनिमाइज गर्नुहोला। हाम्रा जति पनि उपस्थित हुनुभएका सर मिस म्याडमहरू हुनुहुन्छ, के भन्छन् हाम्रो आजको प्रमुख अतिथि नै नआएपछि हामी सबैजना निराशा, किनकि या त हामीले प्रमुख अतिथि नराखेपछि चाहिँ त्यो ठिक भयो, राखिसकेपछि उहाँको पर्खाइमा हामी चाहिँ बसेका हुन्छौँ। हामी सबैजनालाई जिज्ञासा हुन्छ, कौतूहलता हुन्छ, उहाँ आएपछि अब चाहिँ हामीलाई के के दिनुहुन्छ आज, होइन, के के लिन सकिन्छ त भन्ने एउटा चाहिँ एकदमै चाहिँ हर्टले हामीले चाहिँ प्राउड गरेका हुन्छ। तर अब हामीलाई चाहिँ हामीले भने जस्तो त छैन जिन्दगी, होइन, यो प्राविधिकको कारणले विभिन्न प्रकारको चाहिँ नेटवर्किङ जो यो सिस्टमको कारणले गर्दा हामी कहिलेकाहीँ उपस्थित हुन सक्दैनौँ। यसमा हामीले अदरवाइजमा लिने होइन, बाई चान्स बिचमा बोल्दा बोल्दै नेटले यदि काम गरेनछ भने पनि लिल सरले ह्यान्डल गर्नुहुनेछ र चाहिँ अन्य सरहरूले चाहिँ त्यो समयलाई चाहिँ मेकअप गर्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। म एकदम धन्यवाद दिन चाहन्छु। आज चाहिँ हाम्रो डिएक्सन, राम्रो डिएक्सनको यहाँ सर म्याडम हुनुहुन्छ र उहाँहरूलाई म चाहिँ विशेष विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो एकदमै सुनौलो अवसर जो उहाँहरूले गर्न खोजेको काममा आफूले पनि केही योगदान दिन पाइने भयो, त्यसले गर्दा एकदमै राम्रो छ। आवाज क्लियर छ नि sir? How is the my voice? Hello, wow, so fantastic. र अब मैले चाहिँ ढिला नगरिकन अब चाहिँ हाम्रो टपिक्स भने तपाईँको मार्केटिङ प्लान भनेर दिनुभएको छ। त्यस्तो खतरनाक चाहिँ तपाईँको म्याथमेटिक्सबाट आएको केटा होइन, यहाँहरूले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ। र अर्को कुरा, यो डिएक्सनको मार्केटिङ प्लान हामीले रट्नै पर्ने, पुरा चाहिँ वान बाई वान पैसै पैसा निकाल्नु पर्ने जरुरत पनि त्यति लाग्दैन। तर पनि हामीले चाहिँ जे जे कुराहरू दिने हो, जुन जुन कुराहरू हामीले पाउनु पर्ने हो, यो कुरा चाहिँ डिएक्सनले दिनेछ है, यो यो हो भनेर हामी जानेका व्यक्तिले हामीले हिजो सिक्यौँ होइन, हामीलाई पनि महिनौ दिन लाग्यो त्यो रट्दा रट्दा त्यो चाहिँ 9वटा बेनिफिटको बारेमा चाहिँ हामीले जान्नको लागि लाग्छ। आज चाहिँ हाम्रो इएसडी रमिला म्याडमले चाहिँ पहिला पहिला बोल्न सक्नुहुन्न थियो, हामी इएसडीले पनि किन बोल्न नसके होला अनि कतिजनालाई लाग्थ्यो होला, तर उहाँको श्रीमान जोइन भएर उहाँले बोल्नु भएको थियो, त्यसैले गर्दा उहाँले चाहिँ त्यो पर्फेक्ट पर्फर्मेन्स दिन सक्नु भएको थिएन। यो हामीले चाहिँ के हुन्छ भने डिएक्सनको सिस्टम श्रीमान जोइन भए श्रीमती डायमन्ड भइहाल्ने, श्रीमती चाहिँ डायमन्ड भएपछि श्रीमान डायमन्ड भइहाल्ने, श्रीमती निकै जान्ने हुनुहुन्छ तर श्रीमान नजान्ने पनि हुनुहुन्छ, यस्तो बन्छ होइन। हामी सबैको त्यो छ, not only for the 1% होइन। त्यसैले गर्दा यसमा हामीले मिनिमाइज गर्नुपर्छ। डिएक्सन कम्पनीले हामीलाई चाहिँ जुन आज मैले मार्केटिङ प्लानको बारेमा कुरा गर्दाखेरि गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले बेला बेलामा अलिअलि टपिक्स छुट्याएर बोल्यौँ भनेपछि हामीलाई एउटा आदत, एउटा हेबिट, हाम्रो चाहिँ जुन लर्निङ स्टेप हुन्छ त्यो अलिकति ग्रोथ भएर जान्छ होइन। हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, हामी जहाँ भए पनि यहीँ छौँ, ल हेर्नुहोस् त होइन, हामी जहाँ गए पनि यहीँ हुनेछौँ। र यो जुन वान वर्ल्ड वान मार्केटको कन्सेप्ट डिएक्सन कम्पनी बनाएको छ, यो चाहिँ तपाईँको वास्तवमै रियल आफ्नो जीवनमा आमूल परिवर्तन गर्नको लागि चाहिँ बेस्ट छ। हामीले तपाईँको अहिलेसम्म हेर्नु, तपाईँहरू कति वर्षको कति वर्षको भयो, इट्स तपाईँ आफैले चाहिँ बुझ्नुहोस् होइन। मैले जन्मियादेखि कुनै न कुनै साबुनले नुहाएको होला, दाँत पनि माझेकै थिएँ होइन, तपाईँको चिया कफी पनि पिएकै थिएँ, तर चाहिँ कुनै केही कुराहरू पाएको थियो, केही पनि पाएको थिएन। हामीले कसैले केही पाएका थिएनौँ जबसम्म डिएक्सनमा थिएनौँ। तर आज डिएक्सनमा आइसकेपछि हामीले त्यही काम कुरालाई चेन्जेस गरेका छौँ। यहाँ nothing difficult more than more changes, के हामीले ठुलो चाहिँ काया पलट गर्नुपर्ने अवस्था छैन, यहाँनिर पहाडै पल्टाउनु पर्ने, पहाडै बोक्नुपर्ने अवस्थै छैन। Just change the market. हामीले अलिकतै कन्सेप्टलाई चेन्ज गऱ्यौँ, मार्केट परिवर्तन गऱ्यौँ। डिएक्सनका चाहिँ स्वास्थ्यवर्धक उत्पादनहरू बिहान उठेदेखि बेलुका सुत्दासम्म तपाईँ हामीले के के युज गरिरहेका छौँ, त्यही सामग्रीहरू प्रयोग गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य लाभ लिएका छौँ, हामी हेल्दी बनेका छौँ। आज चाहिँ विभिन्न प्रकारका तनावले गर्दा मान्छेहरू रुँदै बस्नु पर्ने अवस्था छ, महिनौ दिनसम्म चाहिँ ड्युटी नपाएर बस्नु भएको छ, कामै गर्न सक्नुहुन्न होइन। र चाहिँ डिएक्सन नसुनेको त होइन, उहाँहरूलाई सुनाउन त पहिल्यै सुनाइयो, तर पनि के भइदियो त आज उहाँहरूको एउटा त्यो लापरवाहीले, उहाँको हेलचक्राइले, उहाँले नपत्याउनुको कारणले गर्दा त्यसको परिणाम स्वरूप उहाँले चाहिँ पाउनु भएको छ। एकैछिन है सर, भन्न चाहन्छु, यहाँ हाम्रो चाहिँ हल्का यही छ होइन। र हाम्रो चाहिँ यो भिडियो पनि रेकर्ड गर्नु भएको रहेछ उहाँले चाहिँ, यो रेकर्डमा सुनेर पनि यहाँहरूले चाहिँ निकै इन्जोय हुनेछ, यहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु सबैजनालाई। अब हामीले चाहिँ डिएक्सन कम्पनीको मार्केटिङ प्लानका कुरा गर्दाखेरि म अब सरस्वती टपिक्समा जाने अनुमति चाहन्छु। हाम्रो 37 जनाको पार्टिसिपेन्ट भइसकेको छ। यहाँहरू मभन्दा अझ विज्ञ, अग्रज, दिग्गज व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू पक्कै पनि यहाँहरू अझै भनौँ प्रभावकारी चाहिँ मार्केटिङ प्लान सो गर्न सक्नुहुन्छ र धेरै अनुभवहरू बाँड्न सक्नुहुन्छ। यहाँहरूमा थुप्रै प्रकारको नलेज हुनसक्छ। यहाँहरूलाई म सम्मान गर्छु। जसले जान्नुभएको छ, जसले बुझ्नुभएको छ, उहाँहरूको लागि नर्मलै हो। तर चाहिँ हामी जसले जानेका छैनौँ, जसले सिक्नुपर्ने हो, उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो। र पक्कै पनि यहाँ धेरै नयाँ हामी छैनौँ, स्टार एजेन्ट एभब छौँ, एकदमै ग्रेड ग्रेड हुनुहुन्छ, थोरै थोरै हुनुहोला चाहिँ नयाँ। यसको लागि अब चाहिँ हामीले डिएक्सन कम्पनीको मार्केटिङ प्लानलाई बुझ्नुभन्दा पहिला हामीले चाहिँ डिएक्सन कम्पनी के हो यसलाई त बुझ्नु पर्यो नि। डिएक्सन कम्पनी के हो यसलाई हामीले जान्नु पर्यो। त वर्ल्डको लार्जेस्ट गानोदर्मा कम्पनी डिएक्सन कम्पनी हो, त्यो कम्पनीमा छौँ आज हामी चाहिँ होइन। ओभर the वर्ल्डमा चाहिँ लार्जेस्ट गानोदर्मा कम्पनीमा हामी छौँ। डिएक्सन कम्पनी यस्तो कम्पनी हो र डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सियोजिङ हुनुहुन्छ, जो healthy hero of the world भनेर चाहिँ संसारमा चाहिँ उहाँको परिचय, उहाँको चाहिँ इन्ट्रोडक्सन गर्दाखेरि उहाँहरूको चाहिँ भनौँ लामो समय लाग्छ। त्यस्तो व्यक्ति जो वैज्ञानिक आफैमा हुनुहुन्छ, जो आफैमा इन्जिनियर हुनुहुन्छ, जुन व्यक्ति तपाईँको आफैमा डक्टर हुनुहुन्छ, त्यो व्यक्तिले रिसर्चर गरेर चाहिँ आफैले दशौं वर्षसम्म रिसर्चर गरेर डिएक्सन कम्पनीको सुरुवात गर्नुभएको छ। र त्यो सुरुवात तपाईँको चाहिँ दशौं वर्ष लगाएर डाक्टर लिमले मानव स्वास्थ्यको लागि र तपाईँको चाहिँ सबै गरिब संसारका गरिबभन्दा गरिब मान्छेले गानोदरमा खाएर राम्रा बनाउन् भन्ने उहाँको एउटा सकारात्मक सोचको कारणले 1983देखि 1993सम्म उहाँले 10 वर्षसम्म रिसर्च गरेर मलेसियाको केडा अलोस्टार भन्ने ठाउँबाट सुरुवात गर्नुभयो। त्यस्तो कम्पनीमा हामी छौँ। तपाईँले डिएक्सनका उत्पादनहरूलाई चिन्नु भएको छ? चिन्न जरुरी छ। हामीले डिएक्सनका उत्पादनहरूलाई चिनेनौँ भनेपछि हामीले चाहिँ डिएक्सनको मार्केटिङ प्लानलाई थाहा पाएर के गर्ने, यसलाई जानेर के गर्ने, प्रोडक्ट के हो, डिएक्सनको कालो कपी के हो, डिएक्सनको पेस्ट के हो, यो सबै कुरालाई चाहिँ हामीले चिन्न जरुरी छ। यिनी चिनिएन भने हुँदैन, होइन? अनि अर्को कुरो हामीले चाहिँ कम्पनीको उत्पादनहरूलाई, कम्पनीलाई राम्रोसँग जानेर बुझेर हामी चाहिँ डिएक्सन कम्पनीको मार्केटिङ प्लानलाई चाहिँ जान्न अत्यन्तै जरुरी छ। यदि जान्नु भएन भने पनि यहाँलाई चाहिँ त्यति चाहिँ दुःख लाग्ने र चाहिँ दुःख फिल हुन जरुरी छैन है, किनकि नजाने पनि तपाईँको बोनस आइहाल्छ। तपाईँले नजानी नजानी प्रडक्टलाई चिन्नु भएको छ, प्रडक्ट खानु भएको छ, प्रडक्ट खाने बेला तपाईँले 100 पिबी मलेसियाबाट, नेपालबाट 1200 पिबी, इन्डियाबाट 1000 पिबी र अन्य एबभ गल्फ कन्ट्रीहरूबाट 100 पिबी पुर्याउनु भएको छ भनेपछि तपाईँको पैसा एक रुपियाँ कम्पनीले चाहिँ कतै पनि हलचल नगरेर तपाईँको अकाउन्टमा नै हालिदिन्छ। त्यसैले गर्दा मार्केटिङ प्लान जान्यौँ भनेपछि हामीले जसलाई प्रमोटिङ गर्ने हो, जुन व्यक्तिलाई हामीले नयाँ जोइन गर्ने हो उहाँलाई बताउन सजिलो हुन्छ। यो मात्रै हो। र बाँकी कुराहरू जस्तै ठकिने, आफू चाहिँ आफ्नो पैसा आएन कि मैले चाहिँ मार्केटिङ प्लान जाने भए अलिक बढी पैसा दिनुहुन्थ्यो कि कम्पनीले भन्ने चाहिँ हुँदैन है। त्यसैले मार्केटिङ प्लान हामीले चाहिँ जान्नुपर्छ। डिएक्सन कम्पनीको मार्केटिङ प्लान यस्तो राम्रो छ होइन। अब यसको बारेमा मैले बिस्तारै बिस्तारै एउटा बेनिफिट भन्ने त हो होइन सर? अनि सुन्नु भएको छ? वाह, एकदम गजब गरी सुन्नु भएको छ लिल सर, के साह्रो आनन्द हो। ओके, पक्कै पनि यस्तै रमाइलो गर्दै कुराकानी गरौँ होइन। तपाईँको चाहिँ धेरै सिरियस भएर पनि धेरै चाहिँ गरेर पनि केही हुनेवाला छैन, जो हुने हो त्यो भएरै छाड्छ। त्यसैले गर्दा हामी चाहिँ राम्रो गर्ने, बेस्ट गर्ने, बेटर गर्ने हाम्रो चाहिँ प्रयास हुनेछ अलवेज, सदाबार है। त्यसको लागि चाहिँ अब के हो त डिएक्सनको चाहिँ अब हामीलाई चाहिँ पाइने चिजहरू, हामीले पहिला डिएक्सनको मार्केटिङ प्लानलाई बुझ्नुभन्दा अगाडि पिबी एसबी भनेको के हो यसलाई पनि म अलिकति प्रश्न गराउन चाहन्छु। डिएक्सन कम्पनीका उत्पादनहरू हामीले खरिद गरेर हामीले प्रयोग गर्दाखेरि कम्पनीले हामीलाई चाहिँ पिबी भन्ने दिन्छ, जुन पिबीले तपाईँ हामीलाई चाहिँ पद उन्नति गराउनमा आज चाहिँ एसएसडी कर्ण सर भन्नुभएको छ, एसए लिल सर होइन, एसएसए सुशीला म्याडम भनेर हामीले जो वाचन गर्छौँ, यो चाहिँ तपाईँको यो पिबीले दिन्छ। र अब चाहिँ त्यस्तै गरेर एसबी भन्ने पाइन्छ। पिबी भन्दा जस्तै हामीले कुनै पनि सामान किन्दाखेरि डिएक्सनको पिबी भन्दा एसबी बढी हुन्छ, नेपालमा त डबल नै छ है, नेपालमा त डबल नै छ, डबलभन्दा पनि बढी छ अहिले कुनै कुनैको त होइन, त्यस्तो छ। त्यसैले चाहिँ हामीलाई त्यो एसबी भन्नेले बोनस दिन्छ। आजभोलि नेपालमा धेरै राम्रो छ, हामीले चाहिँ राम्रो सेल्स गर्न सकियो भनेपछि एसबी बढी छ, नेपालमा राम्रो बोनस आउने सिस्टम छ। अहिले चाहिँ सेल्स भ्यालुले हाम्रो चाहिँ बोनस दिने काम गर्छ, एसबीले हामीलाई चाहिँ पद उन्नति गराउने काम गर्छ। त्यसैले गर्दा अब चाहिँ पिबी भनेको चाहिँ हामीले आफूलाई एभ्री महिनामा किनेर चाहिँ कलेक्ट भएर त्यो महिनामा जोडिने र त्यसबाट सेल्स भ्यालु चाहिँ भएर हामीलाई चाहिँ बोनस आउने हो होइन। अनि पिजिपिबी भनेको के हो त? अलिकति पिजिपिबीतिर पनि जाउँ होइन। पिजिपिबी जस्तै हामी स्टार एजेन्ट भइसकेपछि र हाम्रो मुनि स्टार एजेन्ट हुनुभयो, अब त्यस पछाडि चाहिँ यो पिजिपिबीको भ्यालु हुन्छ। जस्तै हामी पहिला त पिजिपिबीमा त्यति हुँदैन, पछि चाहिँ हाम्रो मुनि एकजना स्टार एजेन्ट भइसकेपछि त्यो पोइन्ट कट्छ, त्यसको चाहिँ हामीलाई 2% मात्रै डिफरेन्स आउने हुन्छ। त्यसले गर्दा यो पिजिपिबी भनेको ग्रुप पोइन्ट भ्यालु हो। पी भनेको चाहिँ पर्सनल, जी भनेको ग्रुप एन्ड पी भनेको पोइन्ट र एस भनेको भी भनेको value, personal group point value. यो हामीले चाहिँ यसले नै हामीलाई बोनस दिने हो। हाम्रो बोनस बढी आउने भनेको पर्सनल ग्रुप पिबी जति बढी हुन्छ त्यसरी नै हामीलाई चाहिँ बोनसहरू बढी आउँदै जान्छ होइन। पिजिएसबी त्यो सेल्स भ्यालु भयो होइन, पिजिएसबी भनेको personal sales group sales value भन्ने हुन्छ। यो ग्रुप सेल्स भ्यालु एउटा कफी किन्दा 550 समथिङ कति पिबी अहिले नेपालमा बनेको छ यो जनवरी पछि होइन। यहीलाई नै तपाईँले चाहिँ झन्डै 1200 पिबी किन्नलाई त कति किन्नु पर्दो रहेछ त अहिले हेर्नुहोस् त, कति भन्नुभएको थियो, डबल 500 एसबी रहेछ होइन। अनि भनेपछि 5वटा 6वटा कफी किन्दाखेरि 1200 पोइन्ट भ्यालु हुन्छ, 12 पञ्चे 60, 6000 तपाईँको चाहिँ एसबी हुन्छ। एसबी इन्टु तपाईँको चाहिँ बोनस कति पर्सेन्टमा हुन्छ त्यसले कलेक्ट गरिदिने हो। त्यसैले अलिकति राम्रो भएको छ अहिले चाहिँ है। त्यस पछाडि चाहिँ हामीले चाहिँ डिजिपिबी भनेको अब जस्तै हामी डिजिपिबी भनेको अलिकति त्योभन्दा माथिल्लो लेभलमा गइसकेपछि हामीले चाहिँ डिजिपिबी भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। स्टार डायमन्ड एबभबाट चाहिँ डिजिपिबीको लागु हुन्छ, डिजिएसबीको लागु हुन्छ। त्यसरी चाहिँ हामीले यो गर्ने हुन्छ। त्यसै गर्दै तपाईँको चाहिँ हामी क्युएसए क्वालिफाइडको लागि चाहिँ हामीले झन्डै झन्डै देश अनुसार आज क्युएसए हुनुहुन्छ, यहाँ मेम्बर हुनुहुन्छ भने 1200 पिबीमा तपाईँ क्वालिफाइड हो र इन्डियामा हुँदा 1000 हो, मलेसियामा हुँदा 100 पिबी। तर हामी त्योभन्दा माथिल्लो तहमा गइसक्यौँ, एउटा हामीले स्ट्याटस एचिभ गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ अब सबै देशबाट चाहिँ त्यो देश अनुसारको जस्तै 1200 हुने ठाउँमा 4500 हुन्छ क्युएसएको लागि होइन, 3000 हुन्छ क्युएसएको लागि। अब लगभग लगभग पर्सनल 3000 गर्ने गराउने भन्ने चाहिँ लगभग छ, सायद ओभर the world त्यही सिस्टम छ होला। पहिला फरक थियो सिस्टम, अहिले चाहिँ त्यसलाई अलिकति चेन्जेस गरेर अनिवार्य 300 पोइन्टहरू हामीले चाहिँ किन्नुपर्ने एसए एबभ क्राउन एम्बेसडरसम्मले है, त्यो छ। त्यो चाहिँ हाम्रो क्वालिफाइड स्टार एजेन्टको लागि हुन्छ। त्यस पछाडि हामी चाहिँ क्युएसडीको लागि चाहिँ यहाँ हामीले मिनिमम मेन्टेन गर्नुपर्ने पिबी छ, 4जना क्युएसए सहित 585 पिबी रहेछ। ल हेर्नुहोस् त, नेपालको ब्ल्याक कफीको हाम्रो चाहिँ रमेश कोइराला सरले चाहिँ आफैले किन्दै त्यहाँ चाहिँ प्रत्यक्ष चाहिँ उपभोग गर्नुभएको छ नेपालमा हुने सर मिस म्याडमहरूले। हामी बाहिर हुने भन्दा तपाईँहरूले नै बढी चाहिँ राम्रोसँग त्यसलाई जान्नु भएको छ। धन्यवाद Ramesh Koirala sir, thank you so much यहाँको जानकारीको लागि। हिजो पनि मैले उहाँबाटै सुनेको थिएँ, तर अलिकति 50 भने रहेछ, 85 रहेछ है। सो ओके, अनि हामी चाहिँ डायमन्ड, ल हेर्नुहोस्, डायमन्ड बनिन्छ। डायमन्ड बन्दाखेरि पनि चाहिँ दुई तरिकाले चाहिँ क्वालिफाइड हुन्छौँ। एउटा अटो क्वाली हुन्छ 5000 भने मलेसियाको हकमा, इन्डियामा चाहिँ त्यही अनुसारको 30,000, नेपालमा पनि त्यस्तै त्यस्तै छ होइन। झन्डै झन्डै 37,000 कति चाहिँ पिबीमा हामी अटो क्वाली हुन्छौँ भने 4जना स्टार एजेन्ट सहित 30,000 पिबीले चाहिँ हामी डायमन्ड क्वालिफाइड हुने सिस्टम हुन्छ। यसलाई म पछि विस्तारमा गजबले चाहिँ भन्दै जान्छु, अहिले जानकारीको लागि चाहिँ यहाँहरूलाई राख्दै अगाडि बढेको छु है। र ट्राभल सेमिनार भन्ने हामीले पाउँछौँ टिएसआई क्वालिफाइड होइन, त्यसको लागि पनि हामी विदेश भ्रमणको लागि पनि कम्पनीले थुप्रै चिजहरू दिएको छ। यहाँ टिएसआई क्वालिफाइड भइयो भनेपछि हामीले यो पाउन सकिन्छ। त्यसैले गर्दा अब आज चाहिँ हामीले डिएक्सनमा जोइन भइसकेपछि कुल 9वटा फाइदाहरू हामीलाई दिन्छ है। डिएक्सनले हामी डिएक्सनमा जोइन भइसकेपछि हामीलाई डिएक्सनले के दिन्छ त, जम्मा जम्मी 9वटा फाइदाहरू दिन्छ। हेर्नुहोस् है, त्यो 9वटा फाइदाहरूको नाम म भन्छु यहाँहरूलाई भन्छु। त्योभन्दा पहिला चाहिँ के छ त, यो एकदमै सोलिड अपर्च्युनिटी हो डिएक्सन कम्पनीको, जो 9वटा फाइदा हामीले पाउनेछौँ। भयङ्कर सोलिड अपर्च्युनिटी हो बुझ्ने मान्छेहरूलाई। अब बुझिएन भने त अनि तपाईँको घरकै अगाडिको नालामा चाहिँ एउटा सानो नदी छ, त्यसमा हिरा छ होइन, त्यो तपाईँले चाहिँ निकाल्न सक्नु भएन भने त के गर्ने, होइन? मोती भए पनि केही लागेन। त्यस्तै हामीले चाहिँ बुझेपछि सोलिड छ, जान्ने हो भने हिरा छ यहाँ चाहिँ, यदि जान्ने भने किरै हो त्यस हेर्छ गुम्बा किरा भनेर कतिजनाले त्यस्तो हुन्छ। र डिएक्सन कम्पनीले दिने 9वटा बेनिफिटको नाम यस प्रकार छ। नेपालमा नेपालीमा बुझ्नु होला, जस्ट हामी बाहिरबाट चाहिँ तपाईँको इङ्ग्लिसमै प्रायः जसो अध्ययन गरेका कारणले गर्दा बोल्न सजिलो त्यही लाग्छ। माइन्ड नगर्नु होला, जो जसले बुझ्नु भएको छैन यहाँहरूबाट चाहिँ म एकदमै क्षमा प्रार्थी छु कि नेपालीबाट मैले चाहिँ त्यसलाई अलिकति चाहिँ रटेको छैन, रट्न चाहिँ जरुरी हुन्छ। कुनै पनि कुरा हामीले पर्फेक्टली बोल्नको लागि, हामीले प्रष्ट रूपमा को लागि त्यो कुरालाई चाहिँ हामीले पहिला आफूले राम्रोसँग अध्ययन त गर्नै पर्छ। अधिकांशलाई के लाग्छ भने के सुन्छौँ क्या हामी, कसैले बोल्नुहुन्छ एकदम राम्रो सेयरिङ गर्नुभयो भने किताब पढेर गर्नुभएको भन्ने खालको पनि पर्छ, पढ्नुपर्छ नि किताब त, त्यो काम गरेको किताबमा लेखिएको र त्यही किताब पढेर फेरि ठिक छ उसले चाहिँ पढ्यो अरे क्या किताबै, तपाईँले कामै गर्नुहोस् न होइन, हामीले काम गरौँ के, उसले बोलेका कुरामाथि उसले कहाँबाट ल्याएर बोल्यो, कसरी ल्याएर बोल्यो भन्ने कुरामा हामी जाने होइन। हामी अधिकांश आज त्यतातिर आफ्नो समयलाई बर्बाद गरिरहेका हुन्छौँ होइन। र उसले चाहिँ बोलेका कुरा हाम्रो जीवनमा कतिसम्म उपयोगी छन्, कतिसम्म हामीले चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्छौँ भन्ने कुरा मात्रै महत्त्व हो। बाँकी कुरा तपाईँलाई महत्त्व होइन। मैले बोलेका कुरा सबै तपाईँलाई लिनुपर्छ, तपाईँले चाहिँ गर्नैपर्छ भने कुनै उसमा छैन, कुनै केन्द्रीयता लादिँदैन यहाँनिर। जस्ट you are त चाहिँ के हो त, इन्डिपेन्डेन्ट हो। यहाँ चाहिँ हामी फ्रिडम हो, आफ्नो आफ्नो चाहिँ तरिकाले चाहिँ आफ्नो इच्छाले चाहिँ गर्ने हो, इच्छा शक्ति हुनुपर्ने हुन्छ। तर इच्छा शक्ति भयो भन्दैमा, आफ्नै तरिकाले गर्ने हो भन्दैमा डिएक्सनको ल भन्दा बाहिर चाहिँ 99 पी मात्रै किन्ने हो मलेसियामा, नेपालमा 1199 मात्रै किन्ने हो मेम्बरले होइन, एउटा डिस्ट्रिब्युटरले, इन्डियामा 999 मात्रै किन्ने हो भनेपछि मेरै मर्जीले गरे भनेपछि बोनस चाहिँ आउँदैन। That's why कमसेकम जति मेन्टेन गर्नुपर्ने हो त्यो पिबी चाहिँ हामीले मेन्टेन गर्ने हो। बाँकी कुराहरू सबै सरहरूले म्याडमहरूले बोलेका कुराहरू एकदमै चाहिँ खतरा झकास हामी सबै लिन खोज्ने है। र उहाँले बोलेका कुराहरू हुनसक्छ कहीँ राम्रा किताब पुस्तकहरू पढेर पनि उहाँले चाहिँ त्यो जानकारी दिनुहुन्छ। त्यसमा हामीले चाहिँ के गर्नुपर्छ भने हामीले त्यो किताब पढे अघि कहाँबाट गरेर ल्याएको त्योसँग सरकार होइन, तर म त्यो काम मेरो जीवनमा मैले लागू गर्न सक्छु कि सक्दैन, त्यो कुराले मेरो जीवनमा केही परिवर्तन गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ। यसरी नै अब डिएक्सनका 9वटा बेनिफिटहरू यस प्रकार रहेका छन्। रिटेल प्रफिट नम्बर 1मा, जो हामीले आजसम्म चाहिँ हरेक बजारबाट चाहिँ तपाईँको किनेको सामानबाट कुनै पनि फाइदा पाएका, जसले दोकान पसल गर्नुभएको थियो उहाँले पाउनुहुन्थ्यो, तर उहाँले ठुलो एमाउन्टमा लगानी गर्नुहुन्थ्यो र ठुलो रिस्क लिएर मात्रै त्यो रिटेल प्रफिट खानुहुन्थ्यो र हामीले केही पनि पाउँदैन। तर आज डिएक्सन कम्पनीले हामीलाई त्यो दिएको छ। 2 नम्बरमा स्टार ग्रुप बोनस 6 देखि 21% पाउँछौँ। अनि 3 नम्बरमा चाहिँ तपाईँको ग्रुप बोनस मात्रै है, सरी 2 नम्बरमा, 3 नम्बरमा चाहिँ तपाईँको स्टार ग्रुप बोनस छ, 4 नम्बरमा चाहिँ डेभलपमेन्ट बोनस, 5 नम्बरमा लिडरसिप बोनस, 6 नम्बरमा इन्टरनेसनल प्रफिट सेयरिङ छ, 7 नम्बरमा ट्राभल सेमिनार इन्सेन्टिभ छ होइन, 8 नम्बरमा चाहिँ ह्यान्डफोन क्यास इन्सेन्टिभ र ओभरसिज, 9 नम्बरमा ओभरसिज क्यास इन्सेन्टिभ चाहिँ ओन्ली एक एक टाइम चाहिँ यो पाइन्छ। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ यो लिन सक्छौँ। म वान बाई वान भन्छु अहिले चाहिँ सरासर गइसक्यो गर्नु सर त के हो अनि यसरीको मार्केटिङ प्लान पनि हुन्छ र भनेर चाहिँ फेरि लिल सरले दिनु होला तनहुँबाट नदिनु होला, समय त थोरै पर्ला, र त्यही पनि म चाहिँ झन्डै आधा घन्टा अब चाहिँ पट्किने हो, अब पट्कियो त भन्नु होला सर पनि ठिक छ। यसको लागि चाहिँ म भन्दैछु। अनि अर्को कुरा हेर्नुहोस् त, एकदमै राम्रो के छ भनेपछि तपाईँको चाहिँ डिएक्सन कम्पनीले 23वटा देशमा सुनेको थिएँ मैले पहिला, यो 9वटा बेनिफिट त डिएक्सनमा छन् यो तपाईँको मार्केटिङ प्लान अन्तर्गत। तर इन्डिया बस्ने साथीहरू अझ भाग्यमानी हुनुहुन्छ र अन्य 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 देशमा पनि यो आइएसओ भन्ने चाहिँ छ, जुन तपाईँको चाहिँ आइसी अन the cake भनेर चाहिँ कम्पनीले दिएको छ। अहिले चाहिँ यो एकदमै राम्रो छ। पहिला चाहिँ 25,000को किन्नु पर्थ्यो अनिवार्य, 20,000को आइसी अन the केकलाई, अहिले चाहिँ त्यो पर्दैन। तपाईँले 5,000को आइसी अन the cake पनि किन्न सकिन्छ र तपाईँको सेल्स भ्यालुको आधारमा बोनस दिने सिस्टम छ भनेर चाहिँ जानकारी गराएको मैले चाहिँ एउटा मिटिङमा सुनेको थिएँ। किनकि आइसी अन the cake मलेसियामा छैन है, त्यसले गर्दा यो चाहिँ इन्डियामा एवं अन्य कन्ट्रीहरूमा चाहिँ छ भनेर चाहिँ सरहरूबाट मैले चाहिँ सुनेको थिएँ। ओके, सो डिएक्सन कम्पनीका बेनिफिटहरू सुन्नुभयो नि त, 10वटा रहेछन् होइन। यो 10वटा चाहिँ धेरैजनाले पाइसक्नु भएको छ र हामी चाहिँ कति पाउनु भएको छैन, पाउने पर्खाइमा हुनुहुन्छ। तपाईँको झोलीमै हो यो, कहीँ जाँदैन, चिन्ता नगर्नु होला, हजुरकै झोलीमा आएर फत्तै खस्ने हो। यस्तो छ डिएक्सनको सिस्टम होइन। आवाज क्लियर छ, loud and clear, so anyone you can hand raise. वाह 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 वाह, हाम्रो गेवाली सरले टाउको कपाल कुहिलिएर खतरा हुनुभएको रहेछ, चाहिँ पुरा गुरिल्ला हुनुभएको छ होइन। ओके, बधाई छ यहाँलाई चाहिँ। नेपाल पुगिसक्नु भएको रहेछ, साउदीको बसाइबाट बोल्दै हुनुहुन्थ्यो, आजभोलि नेपालमा हुनुहुन्छ। ल हेर्नुहोस् त, इन्डियामा हुँदा पनि थियौँ, साउदीमा हुँदा पनि उहाँसँग बोलेका थियौँ, आज नेपालमा हुनुहुन्छ, आफ्नो जन्मभूमि, प्यारो जन्मभूमि, एकदमै चाहिँ सुन्दर नगरी, कुन ठाउँ पो भन्नुभएको थियो, त्यहीँबाट चाहिँ बोलिरहेको छौँ। जो हामी जहाँ छौँ सबैको सुन्दर नगरी हो है। गेवाली सरको मात्रै सुन्दर भनिदिनु भयो, हे तेरिका मेरो चाहिँ भनिदिनु भएन भनेर चाहिँ फेरि पिर नपरोस् गङ्गा राई म्याडमलाई होइन, गङ्गा ऋण, गगन ऋण नाम चाहिँ साह्रै अप्ठ्यारो है sir. Okay, thank you very much. म फेरि नबिराएर यताउता न यहाँ चाहिँ तपाईँको धेरै बाहिर जान सक्छु म, कहिलेकाहीँ अलिकति क्राइटेरियाभन्दा बाहिर फुत्किएँ भनेपछि यहाँहरूले अन्यथा नलिदिनु होला। मेरो भाषा यस्तै यस्तै छ, यहाँहरूलाई अप्ठ्यारो नलागोस् कसैलाई पनि है। यो भाषा कस्तो बोले हो यो कर्ण सरले त भन्ने खालको चाहिँ नबनोस् यहाँहरूलाई। जस्तो छ, जसले जस्तो बोल्छ, प्रयास हामीले राम्रै बोल्ने गरे हरेकले चाहिँ, त्यो भएको कारणले चाहिँ मेरो पनि एकदमै राम्रो अभ्यास हुनेछ। हाम्रो यो म लगायत हाम्रो 39 जनाको पार्टिसिपेन्टमा अत्यन्तै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई म सम्मान गर्छु सबैजनालाई। ओके, सो हाम्रा चाहिँ 9वटा बेनिफिट हामीले चाहिँ भने मैले चाहिँ यी स्टाटसहरू चाहिँ तपाईँको हाम्रो चाहिँ अब स्टाटस हामीले कसरी चाहिँ प्राप्ति गर्छौँ त होइन। स्टाटस प्राप्ति गर्ने कुराहरू छ, जस्तै हामीले स्टाटस प्राप्ति गर्नुभन्दा पहिला चाहिँ जस्तै हामी डिएक्सनमा जोइन हुनुको लागि 18 वर्ष पुगेको हुनुपर्छ। 18 वर्षपछि तपाईँ जोइन हुनुहुन्छ, जोइन भइसकेपछि तपाईँले चाहिँ मेम्बर टु स्टार एजेन्ट बन्नको लागि, हामी डिस्ट्रिब्युटर टु स्टार डिस्ट्रिब्युटर बन्नको लागि 4500 पिभी पुग्नुपर्छ। त्यस पछाडि हामी स्टार एजेन्ट स्टार डिस्ट्रिब्युटर भन्ने एउटा चाहिँ पहिलो स्टेप डिएक्सन कम्पनीबाट चाहिँ प्राप्ति गर्छौँ है। यो पहिलो स्टेप के हो त? Star distributor. आज चाहिँ स्टार एजेन्ट भनेर चाहिँ अन्य कन्ट्रीहरूमा भन्छ भने हाम्रो नेपालमा स्टार डिस्ट्रिब्युटर भनेर चाहिँ सम्बोधन गर्ने गरेको छ र त्यो हामीले गर्नुपर्ने हुन्छ र त्यो बानीको विकास गर्न जरुरी छ। अब 2 नम्बरमा चाहिँ हामीले चाहिँ स्टार रुबी भन्ने पद पाउँछौँ। म स्टाटसतर्फ जान चाहन्छु यहाँहरू माझमा। कैयौँजनालाई चाहिँ स्टाटस भनेको चाहिँ के हो, कतिवटा स्टाटसहरू छन् होइन, हुनसक्छ। मैले स्लाइड बनाएको छैन, यहाँहरूलाई चाहिँ अप्ठ्यारो लागेको छ होला होइन। Don't worry, यसरी चाहिँ जसरी मनमा हामीले एउटा फिल्म हेर्दाखेरि जे जे कुराहरू याद गर्न सक्छौँ त्यसरी नै फिल्म जस्तै सम्झिनुहोस्। आज त्यति याद गर्दा पुग्छ, धेरै यादै गर्नु पर्दैन होइन। हिजो फिल्म हेर्दाखेरि गाउँमा गएर आमामा सलमान खानको फिल्म, यो पौडी, यो यहाँ लभ स्टोरी, यहाँ माया गरेको, यहाँ फाइटिङ कम खतरा फाइटिङ छ, कता गाउँमा साथीहरूलाई भनिदिन्थ्यो, कति कण्ठ हुन्थ्यो ल हेर्नुहोस् त। आज तपाईँ हाम्रो स्वास्थ्यको लागि बोलेका कुराहरू, आज तपाईँ हाम्रो इन्कमको लागि बोलेका कुराहरू, आज तपाईँ हामी स्वतन्त्र भएर बाँच्नको लागि बोलेका कुराहरू, आज हामी चाहिँ स्वरोजगार भएर बाँच्नको लागि बोलेका कुराहरू हामीलाई किन याद हुँदैन होइन? आवश्यक हुन्छ, पक्कै पनि गर्नुहुन्छ यहाँहरूले चाहिँ। Don't worry, तपाईँ हामीले चाहिँ सकेसम्म त बेस्ट दिने हो, राम्रो दिने हो, जसरी हुन्छ सरल तरिकाबाट चाहिँ बुझ्ने तरिकाले हामीले बोल्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। हामीले होइन सिक्दाखेरि हामीलाई पनि गाह्रो लागेको थियो पहिला, हुन्छ। त्यसरी अब चाहिँ त्यस्तै गर्दै जाँदा तपाईँको 3जना जब तपाईँको स्टार डिस्ट्रिब्युटर हुन्छ, तपाईँ चाहिँ स्टार रुबी हुनुहुन्छ। त्यस्तै गर्दै तपाईँको 6जना स्टार डिस्ट्रिब्युटर भइसकेपछि हामी एउटा अन्तर्राष्ट्रिय एचिभर स्टार डायमन्ड भन्ने पद पाउँछौँ। त्यस पछाडि चाहिँ तपाईँको मुनि एकजना डायमन्ड हुनुभयो भने ESD हुन्छौँ होइन, एक्जिक्युटिभ स्टार डायमन्ड बन्छौँ। अर्को दोस्रो नम्बरमा चाहिँ स्टार डायमन्ड बन्नुभयो भनेपछि सिनियर स्टार डायमन्ड, जो आज चाहिँ हामी लगभग छौँ र यहाँ हाम्रो आजको प्रमुख अतिथि हाम्रो डिएक्सनको प्रमुख अतिथि डबल डायमन्ड हुनुहुन्छ होइन। त्यस्तै चाहिँ तपाईँको ESSD भन्ने हुन्छ, हाम्रो 3जना डायमन्ड भएपछि। अनि चारजना डायमन्ड भयौँ भनेपछि हाम्रो मुनि 4जना डायमन्ड हुनुभयो भनेपछि यसरी डाइरेक्ट लाइनबाट अथवा चाहिँ तलबाट भए पनि हुन्छ, यसमा चाहिँ डाइरेक्टै हुनुपर्छ भन्ने छैन। यसमा चाहिँ हामी चाहिँ DD हुन्छौँ, जो आज चाहिँ हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ पछि। त्यस पछाडि EDD भनेको 5जना तपाईँको मुनि डायमन्ड हुनुपर्छ। त्यस पछाडि TD हुने भनेको चाहिँ TD बन्नको लागि चाहिँ हाम्रो मुनि 6वटा लाइनमा डायमन्ड निक्लिएको हुनुपर्छ। ETD 7जना डायमन्ड निक्लिनु पर्यो, तपाईँको GD 8जना निक्लिनु पर्यो होइन। EGD भनेको चाहिँ एक्जिक्युटिभ गोल्ड डायमन्ड भन्छ, त्यो 9जना डायमन्ड हुनुपर्छ हाम्रो डाइरेक्ट लाइनमा। त्यस पछाडि हामी EGD हुन्छौँ र हाम्रो डाइरेक्ट भनौँ हाम्रो लाइनमा फरक लाइनबाट 10जना स्टार डायमन्ड बन्नुभयो भनेपछि हाम्रो पद CD हुन्छ, अरे CA के अरे CD हुन्छ होइन, क्राउन डायमन्ड भन्ने पद हुन्छ। 10जना चाहिँ हाम्रो मुनि यसरी चाहिँ 10जना चाहिँ डायमन्ड हुनु पर्यो 10वटा लाइनबाट, त्यो डाइरेक्ट लाइनबाट होस् अथवा चाहिँ तलको लाइन तलको लेभलबाट होस्, फरक पर्दैन होइन, त्यसरी चाहिँ जान्छ। अनि हामी चाहिँ EGD भनेको चाहिँ 11जना डायमन्ड हुनुपर्छ। त्यस्तै गरेर चाहिँ हामी CD भनेको चाहिँ क्राउन डायमन्ड पछि हामी चाहिँ SCD हुन्छौँ, सिनियर क्राउन डायमन्ड 12जना हुनु पर्यो। त्यस पछाडि ESCD भनेको executive senior crown diamond 13जना हाम्रो मुनि डाइरेक्ट लाइनमा डायमन्ड हुनुपर्छ। त्यस्तै गरी 14जना हाम्रा डायमन्ड बनेपछि हामी DCD हुन्छ होइन, डबल क्राउन डायमन्ड भन्छ यसलाई चाहिँ DCDलाई। त्यस पछाडि 15जना हाम्रा चाहिँ डायमन्ड 15औँ लाइनबाट हाम्रो डायमन्ड निक्लिनु भयो भनेपछि हामी चाहिँ EDCD हुन्छौँ होइन, एक्जिक्युटिभ डबल क्राउन डायमन्ड भनेर भन्छ यसलाई। त्यस पछाडि 16औँ लाइनबाट हाम्रो अर्को एकजना स्टार डायमन्ड बन्नुभयो भनेपछि हामीलाई चाहिँ ETC भनौँ र TCD भन्छ, तपाईँको 16औँजनामा ट्रिपल क्राउन डायमन्ड भनिन्छ। 17औँजनाको चाहिँ 17औँ लाइनबाट अर्को एकजना डायमन्ड निक्लिनु भयो भनेपछि हामी चाहिँ ETCD भन्छौँ, भनेको एक्जिक्युटिभ ट्रिपल क्राउन डायमन्ड भनेर चाहिँ मानिन्छ। त्यसमा हाम्रा 17जना डायमन्ड हाम्रो लाइनमा हुनुपर्छ, फरक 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 लाइनमा। त्यस पछाडि 18जना जब हाम्रा डायमन्ड बन्छन् त्यति बेला हामी GCD भन्छौँ, गोल्ड क्राउन डायमन्ड भनेर भन्छ। यसलाई 19जना हाम्रो डाउन लाइनमा डायमन्ड बन्नुभयो भने हाम्रो ग्रुपमा हामी EGCD अप्ठ्यारो हो भन्न पनि होइन, एक्जिक्युटिभ गोल्ड क्राउन डायमन्ड भनिन्छ है। बोल्नै अप्ठ्यारो क्या, यत्रो वर्ष भइसक्यो अझ पनि अप्ठ्यारो के शब्द हुन्छ नि, यस्तै हो नि। त्यही भएर हामीले बारम्बार अभ्यास गर्नुपर्छ भन्नुको कारण यही हो। र 20औँ लाइनमा हाम्रो डायमन्ड निक्लिनु भयो भनेपछि तपाईँ CA, त्यसपछि त सजिलो भयो। ल क्राउन एम्बेसडर भनेर भन्छ होइन। क्राउन एम्बेसडर भन्न आउँदैन थियो पहिला पहिला हामीलाई, कतिजनालाई डक्टर लिमको नाम भन्न आउँदैन थियो। यस्तो चाहिँ पदहरू छन् डिएक्सनमा। तपाईँहरू जोइन सकेपछि ग्रुप बीचबाट कोही न कोही क्राउन एम्बेसडर बन्नुहुन्छ भोलि होइन। हामी सबै नबनाउला, यो डजन्ट म्याटर, बट हामी कोही न कोही यहीबाट चाहिँ हाम्रो जीवनकालसम्म बन्न सक्छौँ। यहाँ एकदमै ग्रेटफुल सरहरू हुनुहुन्छ। यस्तो हाम्रो सिस्टम छ होइन। अब चाहिँ पैसा कसरी आउँछ त डिएक्सनमा? यस्ता त यिनी पद रहेछन् होइन। अब पैसा आउने तरिका के हो त? पैसा पनि त आउनु पऱ्यो डिएक्सनमा, पैसा नआएर त त्यो भएन। अब पैसा आउने तरिका सबैभन्दा पहिला रिटेल प्रफिट नम्बर वानमा अघि मैले भनेको थिएँ। रिटेल प्रफिट तपाईँले जतिसम्म प्रडक्टहरू किनेर पर्चेस गरेर आफ्नो नाममा र अरूलाई प्रडक्ट बेच्नुभयो भनेपछि त्यसबाट तपाईँले चाहिँ जस्तै नेपालमा 150-60 रुपियाँ एउटा कफीको मुनाफा छ, त्यसलाई भन्छ रिटेल प्रफिट। तपाईँले एउटा पेस्ट बेच्दाखेरि 60-70 कति समथिङ नाफा हुन्छ। यो जति हामीले बेच्न सक्छौँ त्यहाँबाट चाहिँ तपाईँले 500 पिबी भनौँ चाहिँ 5000 पिबी होइन, 3000 पिबी 2000 पिबीदेखि लिएर भनौँ 5000 पिबीसम्म तपाईँले ल्याउँदै सामान बेच्दै गर्नुभयो भने चाहिँ डिएक्सनका खाद्यपूरक सामग्रीहरू बेच्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ इन्कम हुन्छ रिटेल प्रफिटबाट। यसलाई भन्छ खुद्रा नाफा, एक नम्बर। दुई नम्बरमा जसरी ग्रुप बोनस पाउने भनेको थियौँ हामीले चाहिँ, अघि मैले भनेको थिएँ ग्रुप बोनस हो दुई नम्बर डिएक्सनको 6 देखि 21% कसरी आउँछ यो चाहिँ जब तपाईँ चाहिँ जोइन हुनुहुन्छ, जोइन भइसकेपछि देशको मापदण्ड अनुसार जुनसुकै देशमा हुनुहुन्छ त्यहाँको नियम अनुसार हामीले चाहिँ पिबी मेन्टेन गर्नुपर्ने हुन्छ, क्वालिफाइड हुनु पर्यो। मेम्बर क्वालिफाइड हुनको लागि मलेसियाको लागि चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु, 100 पिबी गराइयो भनेपछि हामीले चाहिँ 6%ले बोनस पाउँछौँ भने नेपालको लागि चाहिँ हामीले 1200 पोइन्ट भ्यालु चाहिँ कम्प्लिटली किन्नुपर्ने हुन्छ, अनि मात्रै हामीले 6%को दरले बोनस पाउँछौँ। अनि त्यस पछाडि इन्डियाको हिसाबले हामी 1000 पिबी अनिवार्य किन्नु पर्यो। एभब तरिकाले तपाईँले किन्दै जानुभयो, दुई चारजना मान्छे जोड्दै जानुभयो, भनौँ दोस्रो महिना तपाईँको चाहिँ 300 पिबी पुग्यो, हामी 9%मा गयौँ। अब 9%का दरले हामीले किनेको जुन 1200 पिबी छ त्यसको झन्डै 3000 एसबी हुन्छ, कफी मात्रै किन्दा अझ प्लस हुन्छ होइन। यसको माध्यमबाट हामीलाई बोनस पाइन्छ र बोनस आउँदै आउने बढ्ने क्रम हुन्छ। जसरी तपाईँको चाहिँ एभब तरिकाले एक दुई महिनापछि 1000 पोइन्ट भ्यालु पुग्छ मलेसियाको हकमा, नेपालको हकमा तपाईँको 4500 पिबी पुग्छ, त्यस पछाडि चाहिँ इन्डियाको हकमा 3000 पिबी पछि तपाईँले चाहिँ 12%ले बोनस चाहिँ पाउने, हामीले चाहिँ 12%ले बोनस। त्यस्तै गर्दै तपाईँको चाहिँ मलेसियाको हकमा 2000, इन्डियाको हकमा तपाईँको चाहिँ 20,000, नेपालको हकमा 30,000 पुग्यो भनेपछि हामी चाहिँ थोरै आफ्नो स्ट्याटस बढ्छ, हामी 15%ले बोनस पाउने हुन्छौँ। त्यसरी गर्दै जाँदा तपाईँको चाहिँ यस्तै एभब तरिकाले हामी अगाडि बढ्दै जान्छौँ र चाहिँ मलेसियाको 4500 पिबी, इन्डियाको 45,000, नेपालको 68,500 पिबी पुग्दा हामी स्टार एजेन्ट भइसकेका हुन्छौँ। यति बेला हामीलाई चाहिँ 21%मा लिन्छ। मैले बिचमा 18%लाई चाहिँ भनेन, यहाँहरूले चाहिँ गर्नु होला। हामी चाहिँ 3250मा, 32,500मा, तपाईँको चाहिँ 37,500मा हामी चाहिँ 18%मा छौँ। यो एभब तरिकाले हामीले किन्दैको र हामीले नयाँ व्यक्तिहरूलाई जोइन गर्दै जाँदाखेरि तपाईँ अटोमेटिकली जाँदै हुनुहुन्छ, केही चिन्ता गर्नु पर्दैन। यहाँ चाहिँ कर्ण सरले यार प्रष्टै बोल्नै भएन हौ, के हो भन्ने नमान्नु होला। तपाईँ गर्दै जानुहोस्, त्यहाँ तपाईँ चाहिँ यो एकपछि अर्को प्राप्ति गर्दै जानुहुन्छ। त्यस पछाडि चाहिँ रहेको पनि स्टार 4500 पिबी, 45,000 पिबी, 67,500 पिबी हामी एउटा जोइन भएको व्यक्ति हाम्रो खातामा पुग भनेपछि हामी के भयौँ त स्टार डिस्ट्रिब्युटर नेपालको हकमा र इन्डिया अब हामी चाहिँ यहाँ चाहिँ के भयौँ त स्टार एज भयौँ। अब स्टार चाहिँ त्यही महिना नै चाहिँ 4800 पिबी पुग्यो, 300 पिबी, 4500 प्लस 300 भयो भने तपाईँलाई कम्पनीले होइन है स्टार डिस्ट्रिब्युटर भन्दाखेरि झन्डै झन्डै 12 थिएँ र यो त्योभन्दा 1200 रिङ्गेट पनि पाउने मान्छे मैले देखेको थिएँ। यसरी चाहिँ बोनसहरू पाउनुहुन्थ्यो। 12 झन्डै 36-35 हजार चान्स मेमारको साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसरी गर्नुभएको थियो। र हामीले जति गर्छौँ हामीले त्यति पाउने हो। डिएक्सनमा चाहिँ फरक फरक दिने होइन, जसरी हाम्रो सेल्स सेलिङ भएको छ हाम्रो माध्यमबाट जोडिएका साथीहरूले जसरी सामग्रीहरू चलाउनु भएको छ, डिएक्सनका उत्पादनहरू प्रयोग गर्नुभएको छ, जति प्रयोग गर्नुभएको छ, सबैले धेरै बोनस पाउनु, सबैले, not only for the each one पर्सनले होइन, एकजनाले मात्रै होइन, सबैजनाले चाहिँ के गर्छ त, सबैजनाले पाउनुहुन्छ। त्यस्तै गर्दै अब चाहिँ हामी स्टार एजेन्ट भयौँ। यहाँनिर क्युएसए हुनको लागि कति पुग्नु पर्ने रहेछ सरहरू म्याडमहरू? 4800 पिबीमा हामी क्युएसए हुने रहेछौँ होइन। क्युएसए भनेको क्वालिफाइड स्टार डिस्ट्रिब्युटर बनिन्छ। अब चाहिँ हामी योभन्दा अगाडि बढ्नको लागि अब के गर्नु पर्यो त भन्दाखेरि नम्बर 3 मा चाहिँ रहेको छ जुन हामीले स्टार ग्रुप बोनस 25 देखि 37% सम्मको चाहिँ बेनिफिटहरू हामीले पाउँछौँ। यो चाहिँ एभब तरिकाले चाहिँ हामीले पाउने गरिन्छ। अब कसरी पाइन्छ भन्दाखेरि 25% देखि चाहिँ हामी माथि जानको लागि चाहिँ के गर्ने त, अब कसो गर्ने भन्दाखेरि जस्तै हामी स्टार एजेन्ट भयौँ। स्टार एजेन्ट 3 तरिकाका, लगभग लगभग 4 किसिमको स्टार एजेन्ट हुन्छौँ है हामी चाहिँ है। एउटा स्टार एजेन्ट 21%को भइयो, एउटा क्वालिफाइड स्टार एजेन्ट भइयो, अर्को स्टार एजेन्ट 27%को स्टार एजेन्ट होइन, त्यहाँ पनि क्वालिफाइड 27%को स्टार एजेन्ट हुनु पर्यो। त्यस पछाडि चाहिँ 29%को क्वालिफाइड स्टार एजेन्ट हुनु पर्यो। कति हुने चाहिँ स्टार एजेन्टका तह? पहिलो तह 21%को तह भयो, दोस्रो तह 25% क्वालिफाइड स्टार एजेन्ट, तेस्रो तह 2% अझ बढेर चाहिँ हामी चाहिँ 27% र तेस्रो तह 29%का 3-4 प्रकारका चाहिँ स्टार एजेन्ट हुँदा रहेछौँ हामी एउटै व्यक्ति। भनेपछि अब चाहिँ 3 नम्बरको हामी स्टार एजेन्ट बोनस खानको लागि अब हामी योभन्दा एबभ तरिकाले अगाडि बढ्नको लागि तपाईँले जोडेका लाइनबाट, पहिलो लाइनबाट, पहिलो लेगबाट तपाईँको एकजना स्टार एजेन्ट बन्नुभयो भनेपछि तपाईँ 27%को क्युएसए बन्नुहुन्छ। क्युएसए तब मात्रै बन्नुहुन्छ जब मुनिको क्युएसए हुनुहुन्छ र तपाईँ चाहिँ अनि मात्रै 27%मा पुग्नुहुन्छ। अदरवाइज तपाईँको मुनि स्टार एजेन्ट हुनुहुन्छ, तपाईँ पनि स्टार एजेन्ट हुनुहुन्छ। भनौँ हामीले 4500 पिबी पुर्याएनौँ दुवैजनाले चाहिँ, मेरो मुनि पनि एकजना स्टार एजेन्ट हुनुहुन्छ, म पनि स्टार एजेन्ट भएँ। 4500 पिबी मैले किनेन अथवा चाहिँ आफ्नोमा 1500 पिबी अनि अन्य ग्रुपबाट 4500 टोटल पुग्नुपर्छ नेपालमा होइन। तर मलेसियामा के छ भने पर्सनल्ली 300 पिबी नै गर्नुपर्ने हुन्छ र यदि मेरो मुनिको साथीले 300 पिबी गर्नुभएको छैन भने चाहिँ म 25%कै क्युएसए हो, 27% होइन। मेरो मुनि स्टार एजेन्ट 100 पिबी मात्रै किन्नु भएको छ भनेपछि उहाँ स्टार एजेन्ट क्वालिफाइड होइन, नन क्वालिफाइड स्टार एजेन्ट हुनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ ऱ्याङ्कबाट बोनस आउँदैन, ऱ्याङ्क चाहिँ बढेको हुन्छ। अनि दोस्रो लाइनको तपाईँको यसै गरेर तपाईँको दोस्रो लाइनको साथी स्टार एजेन्ट बन्नुभयो, उहाँको पनि 4500 पिबी पुग्यो र साथै 4800 पिबीमा क्वालिफाइड हुनुभयो भनेपछि तपाईँको चाहिँ के हुनुभयो त, तपाईँ चाहिँ 29%को क्युएसए हुनुभयो। र यति बेला चाहिँ यसरी चलेको छ भनेपछि राम्रो बोनस आउँछ। यति बेला चाहिँ तपाईँ हाम्रो झन्डै झन्डै यति आउने भन्ने हुँदैन है, डिएक्सनमा चाहिँ तोकेरै बोनस आउँदैन, हाम्रो सेल्स तलमाथि हुन्छ नै सबैको, सबै स्टार एजेन्टले सेम बोनस खाने भनेको 100 पिबी मात्रै भनेपछि मात्रै हो। त्योभन्दा माथि हाम्रा जति साथीले जति सेलिङ गर्छ त्यो अनुसारको फरक फरक आउँछ सबै स्टार एजेन्टको। मैले अघि भने 4 किसिमका स्टार एजेन्ट, चारै किसिमका स्टार एजेन्टको कसैको 20,000, 25,000, 30,000, 40, 45,000सम्म बोनस आउने स्टार एजेन्ट हुनुहुन्छ, 29%को स्टार एजेन्टहरू होइन। हेर्नुहोस् फरक स्टार एजेन्ट नै हो तर बोनस फरक छ। That's why second लाइनबाट हुँदा तपाईँ 29%मा जानुभयो, थर्ड लाइनबाट तपाईँको चाहिँ तेस्रो लेगबाट स्टार एजेन्ट बन्नुभयो। अब चाहिँ तपाईँ फेरि तपाईँको ऱ्याङ्क चेन्ज भयो, तपाईँको प्रमोसन भयो। यति बेला तपाईँ चाहिँ कम्पनीको नजरमा अर्को प्रमोसनमा जानुभयो, स्टार रुबी भन्ने चाहिँ स्टार रुबी डिस्ट्रिब्युटर भन्ने पद पाइन्छ। हामी 31%मा पुग्छौँ। र अब चाहिँ तपाईँ पर्सनल्ली किनेको 4500 पिबीको बोनस 31%ले पाउनुहुन्छ र बाँकी तिनवटा लेगबाट, तिनवटा साथीहरूबाट जो तिनजना स्टार एजेन्ट हुनुहुन्छ उहाँहरूबाट 2-2%को डिफरेन्सको बोनस तपाईँलाई आउँछ। र बाँकी जति पनि हाम्रा नन स्टार एजेन्ट साथीहरू हुनुहुन्छ उहाँहरू कुन लेभलमा हुनुहुन्छ त्यो लेभलदेखि तपाईँको 31%, मानौँ कुनै एकजना साथी 18%मा हुनुहुन्छ, एउटा 15%मा हुनुहुन्छ, अर्को साथी 12%मा हुनुहुन्छ भनेपछि जुन साथी 12%मा हुनुहुन्छ उहाँकोबाट सेल्स भ्यालु, उहाँको जति बिक्री भएको छ त्यो बिक्रीको सेल्स भ्यालुको 12 to 31मा तपाईँले चाहिँ डिफरेन्सको बोनस 19% पाउनुहुन्छ। 19% त्यो लाइनबाट पाइयो नन स्टार एजेन्टबाट भनेपछि अर्को चाहिँ भनौँ 15%कोबाट चाहिँ तपाईँ हामीले 16% पायौँ अनि 18%कोबाट चाहिँ हामीले 12% बोनस हामीले चाहिँ त्यसरी नै हामीलाई 31%को बोनस डिएक्सन कम्पनीले दिन्छ। र यति बेला राम्रो सेलिङ भयो भने 700-800 रिङ्गेट अनि चाहिँ हामीले 9,000 रिङ्गेटसम्म चाहिँ 30-35 हजार रुपियाँ बोनस आउँछ। यसरी चलाउनु भयो भने त्यो चलाउने तपाईँ हामीमा भर पर्छ, हामीले जसरी चलाउँछौँ त्यसरी बोनस आउने, हामीले केही नगरेर एक्लैले गऱ्यौँ भने चाहिँ त्यही हो।
एकदमै अघि मैले भनिसकेको छु त्यस्तै हो होइन। यसरी हामी स्टार एजेन्ट बन्छौँ र हामी स्टार रुबी बन्छौँ। रुबी पछि तपाईँको अर्को चौथो लाइनबाट स्टार एजेन्ट बन्नुभयो, 33%मा पुग्नुभयो। त्यस पछाडि तपाईँको पाँचौँ लाइनबाट बन्दाखेरि हामी 35%मा पुग्छौँ र छैटौँ लाइनको स्टार डिस्ट्रिब्युटर तपाईँको ग्रुपमा बन्नुभयो भनेपछि हामी स्टार डायमन्ड डिस्ट्रिब्युटर भनेर चाहिँ बन्छौँ। र यति बेला हामीलाई चाहिँ डिएक्सन कम्पनीले 37%को दरले आफ्नो पर्सनल ग्रुप पोइन्ट भ्यालुबाट चाहिँ हामीले बोनस पाउँछौँ भनेपछि हाम्रो सबैजना स्टार एजेन्टको जति रुबी स्टार एजेन्ट हुनुहुन्छ उहाँहरूबाट डिफरेन्सको bonus with group star group bonus पाउने हो होइन। चाहिँ अब चाहिँ स्टार डायमन्ड भइयो, यहाँनिर आइसकेपछि हामी डायमन्ड बन्यौँ, एउटा अन्तर्राष्ट्रिय एचिभर बन्यौँ, हामीलाई चाहिँ यो एउटा सम्मान पनि भयो। हामी अब अन्तर्राष्ट्रिय रूपमा एउटा अन्तर्राष्ट्रिय प्रफिटको लेभलमा पुग्यौँ यहाँनिर। अब चाहिँ हामी स्टार डायमन्ड भइसकेपछि हामी डायमन्ड टु 35%ले बोनस खानको लागि स्टार एजेन्टदेखि माथि, स्टार रुबीदेखि माथि डायमन्डको बिचमा हामीले चाहिँ 2000 पिभी र 4जना क्युएसए हाम्रा क्वाली हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ 35%ले बोनस आउँछ। यो कुराहरू मलेसियाको हकमा होइन, नेपालको हकमा चाहिँ कति हुनु पर्यो भनेपछि 30,000 पिभी चाहिँ तपाईँको ग्रुपमा 4जना क्युएसए सहित भयो भनेपछि तपाईँको 35%ले स्टार रुबी प्लस 33%को हुनुहुन्छ भने 35%ले बोनस खान सकिन्छ। इन्डियामा तपाईँको चाहिँ नेपालमा 45,000, इन्डियामा चाहिँ 30,000 होला होइन। अनि हामी चाहिँ यहाँ चाहिँ मलेसियामा हुनुपर्छ है। त्यसरी हामीले चाहिँ यो बोनसहरू चाहिँ पाउँछौँ। मलेसियामा 2000 पिभी 4जना स्टार एजेन्ट क्वालिफाइड छ भने 35%, इन्डियामा 20,000 4जना स्टार एजेन्ट क्वालिफाइड हुनुहुन्छ भने हामीले चाहिँ त्यसरी पाउने रहेछौँ। त्यस पछाडि चाहिँ यो स्टार रुबीदेखि हामी डायमन्डको बिचमा हुँदाखेरि पाउने हो। अब हामी डायमन्ड भइसक्यौँ र डायमन्ड भइसकेपछि हामीले चाहिँ हाम्रो ग्रुपमा चाहिँ झन्डै इन्डियाको 3000 पिभी 30,000 पिभी पुग्यो भनेपछि हामी चाहिँ अटो क्वाली हुन्छौँ होला त्यहाँ चाहिँ होइन। नै 35%ले बोनस खाने डायमन्ड क्वालिफाइड भएनौँ हामी चाहिँ, हाम्रो 3000 पिभी मात्रै भयो, 3जना स्टार एजेन्ट मात्रै क्वालिफाइड हुनुभयो, 4जना पुग्नु भएन होइन। 4जना पुगिएन भने त भएन नि त। नपुग्दाखेरि हाम्रो 30,000 पिभीले हामी इन्डियामा क्वालिफाइड हुँदैनौँ, 35%ले हामी अन्तर्राष्ट्रिय प्रफिट सेयरिङ मात्रै पाउँदैनौँ, बाँकी चाहिँ सबै बोनस पाउँछौँ, थोरैको फरक पर्छ। त्यस्तै नेपालमा 45,000 पुग्यो भनेपछि हाम्रो 4जना स्टार एजेन्ट नपुग्नु भएन, 3जना मात्रै स्टार एजेन्ट क्वालिफाइड हुनुहुन्छ। पहिलो डायमन्ड क्वालिफाइडमा हामीलाई 4जना स्टार एजेन्ट र मलेसियाको 2500 पिभी चाहिन्छ भनेपछि नेपालमा 45,000 पिभी, इन्डियामा 30,000 पिभी चाहिँदो रहेछ त्यहाँकोमा होइन। अब यसरी नै हामी चाहिँ स्टार डायमन्ड भइसकेपछि पनि 35%ले बोनस खानको लागि चाहिँ हाम्रो ग्रुपमा 3जना मात्रै स्टार एजेन्ट क्वालिफाइड हुनुभयो र हाम्रो 3000 पिभी क्रस गर्यो मलेसियामा चाहिँ 35%ले खान्छौँ, थोरै बोनसको फरक पर्छ, धेरै पर्दैन। अन्तर्राष्ट्रिय प्रफिट सेयरिङ हामीलाई चाहिँ कम्पनीले दिने भनेको चाहिँ होइन, यो चाहिँ तपाईँको यो पाउनको लागि हामी क्युएसडी हुनुपर्ने हुन्छ, डायमन्ड क्वालिफाइड। डायमन्ड क्वालिफाइड हुनको लागि दुईवटा तरिका छन्, एउटा मैले भने 2500 र 4जना क्युएसए सहित र अर्को मलेसियाको 5000 पिभी हाम्रो ग्रुपमा आफ्नो 300 पिभी र चाहिँ ग्रुपबाट चाहिँ जताबाट भए पनि आफ्नो होल इन्टायर टिमबाट 5 पिभी टोटल पुग्छ भनेपछि तपाईँ चाहिँ क्युएसडी हुनुहुन्छ, क्वालिफाइड स्टार डायमन्ड हुनुहुन्छ। यति बेला तपाईँलाई 37%ले बोनस आउँछ र अन्तर्राष्ट्रिय 2% प्रफिट सेयरिङ र 15% डेभलपमेन्ट बोनस अब हाम्रो ग्रुप अनुसार आउँछ। अब चाहिँ यो 2% हामीले चाहिँ प्रफिट सेयरिङ पाउँछौँ डायमन्ड भएपछि है, डायमन्ड क्वालिफाइड भएपछि मात्रै पाउँछौँ, त्योभन्दा हामी पाउँछौँ। अब चाहिँ अर्को कुरा जस्तै डेभलपमेन्ट बोनस, अब हामी यो डेभलपमेन्ट बोनस स्टार एजेन्टबाट पाउँछौँ है, र अलिकति मैले पछाडि राखेको छु, कसैले अगाडि पनि भन्नुहुन्छ, यो अगाडि पछाडि भने पनि पाउने हामीले नै हो। त्यसैले चाहिँ कर्मैसँग सबैले चाहिँ एउटै किन उहाँ सरले अर्को भन्नुभयो, कर्ण सरले अर्को भन्नुभयो भनेर चाहिँ यहाँनिर हामीले भन्थ्यौँ क्या पहिला पहिला, उहाँ सरले चाहिँ अर्कै भन्नुभएको थियो, यसलाई तल राख्नुभएको थियो, अनि उहाँले चाहिँ माथि भन्नुभयो भन्ने लाग्थ्यो। र यो चाहिँ जताबाट भने पनि हाम्रै हो, बास यो मेरै लागि हो भन्ने सोच्नु होला। जसले भने नि जहाँबाट भने नि तपाईँले पाउने त्यही हो, हामीले पाउने है। ओके, सो डेभलपमेन्ट बोनस 15%, अघि मैले चाहिँ डेभलपमेन्ट बोनस 15% पाइन्छ यो 9 बेनिफिटमा मैले सरासर भनेको थिएँ। अहिले चाहिँ वान बाई वान 9वटा बेनिफिटको बारेमा चाहिँ भन्नुपर्दा अब कसरी पाइन्छ त डेभलपमेन्ट बोनस भन्दा यहाँले जोडेका डिस्ट्रिब्युटरहरू, साथीहरू, बिजनेस पार्टनरहरू हुनुहुन्छ, उहाँहरूको बिचमा जब तपाईँका 6जना स्टार डिस्ट्रिब्युटर बन्नुभयो, अब सबै 6जनाबाट 5-5% पाइन्छ पहिलो लाइनबाट। र त्यसदेखि दोस्रो लेभल हेर्नुहोस्, यहाँ लेभल र जेनेरेसन भन्ने फरक फरक छ है। जेनेरेसन भनेको चाहिँ हाम्रो चाहिँ जस्तै हामीले छोरा जन्मायौँ, छोरापछि नाति होइन, यो चाहिँ जेनेरेसन हुन्छ। अब जस्तै अब यहाँनिर के हुन्छ भने डिएक्सनमा पहिलो जेनेरेसन भनेको चाहिँ पहिलो लाइनमा हामीले पहिला जोडेको भयो होइन, फर्स्ट जेनेरेसन भयो, सेकेन्ड जेनेरेसन भयो। यदि फर्स्ट जेनेरेसनले गर्नु भएन भने पनि यहाँ चाहिँ लेभलबाट चाहिँ हामीलाई पहिलो लेभलमा आउनुहुन्छ, बिचका दुई चारजनाले नगरे पनि तलबाट माथि लेभलमा आउनुहुन्छ। त्यसैले हामीले पहिलो लेभलबाट 5%, दोस्रो लेभलबाट तपाईँको चाहिँ 4%, तेस्रो लेभलबाट 3%, चौथो लेभलबाट 2% र पाँचौँ लेभलबाट 1% गरेर हाम्रो लाइनबाट मुनि एउटै लाइनबाट पनि 5जना क्युएसए हुनुहुन्छ भनेपछि, क्युएसए हुनुहुन्न भनेपछि हामीले बोनस पाउँदैनौँ, उहाँहरूको डेभलपमेन्ट बोनस पाउँदैनौँ होइन। क्युएसए 5जना हुनुहुन्छ भनेपछि हामीले 15% एउटै लाइनबाट एउटा सिङ्गल लाइन मात्रै छ भने पनि के भन्छ डेभलपमेन्ट बोनस 15% यसरी पाउँछ। ओके, नम्बर अर्को चाहिँ 5 नम्बरमा लेखेको छ इन्टरनेसनल प्रफिट सेयरिङ। मैले यो भनिसकेँ, यो international profit sharing over of the कम्पनीको सेल्सको आधारमा हाम्रो चाहिँ बिजनेसको रेसियो र कुन चाहिँ आकारको हाम्रो बिजनेस भएको छ त्यो अनुसारको हामीलाई चाहिँ 36वटा देशसम्म चाहिँ बोनस आएको छ मेरो, मैले भन्नुपर्दा। र यहाँहरूको चाहिँ धेरैको पनि धेरै देशहरूबाट आउन सक्छ र अझ कम देशबाट पनि आएको हुनसक्छ। इट्स मैले अघि भनिसकेँ, यहाँ चाहिँ हामीले जस्तो गर्छौँ त्यस्तै फरक फरक तरिकाले आउँछ, तर आउँछ। बस यो कुरालाई चाहिँ नाम यो हो, तर चाहिँ यसको रिजल्ट फरक फरक छ। नाम प्रफिट 2% भयो, तर यसको रिजल्ट भनेको कसैलाई 400 रिङ्गेट आउँछ, 1000 रिङ्गेट पनि आयो, कसैलाई 2000 रिङ्गेट पनि प्रफिट सेयरिङ आउँछ। हेर्नुहोस् त, मैले चाहिँ 600 रिङ्गेटभन्दा बढी प्रफिट सेयरिङ चाहिँ त्यस्तै 600 रिङ्गेट 2% मात्रै त्यस्तै आउँछ मेरो चाहिँ होइन। हेर्नुहोस् भनेपछि अब 2% भनेपछि अरू बाँकी 37% डेभलपमेन्ट बोनस थुप्रै छ नि त यहाँ त होइन। यसरी आउँछ, यहाँ थुप्रै पैसा आउने सिस्टम छ डिएक्सनमा। बास हामीले गर्न सकिरहेको छैनौँ, हामीले त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ, त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न सकिरहेको छैनौँ। यतिमा हाम्रो चाहिँ समस्या हो, बाँकी केही कुरा होइन। समस्या डिएक्सनको मार्केटिङ प्लानमा छँदै छैन। क्लियरली रूपमा, पारदर्शी रूपमा हामीलाई दुधको दुध पानीको पानी जस्तै छर्लङ्गै छ। यहाँ हामीले भन्दाखेरि बोल्दाखेरि ओहो यत्रो बोल्नुपर्ने रहेछ अनि पो पैसा आउला भन्ने खालको चाहिँ नबनाओस्। यहाँहरूलाई जसरी गर्नुभएको छ त्यसरी गर्दै जानु होला, पक्कै पनि आउँछ। अर्को कुरा ओभरअल चाहिँ कम्पनीबाट अनि हामी चाहिँ छमा लिडरसिप बोनस भन्ने हुन्छ। लिडरसिप बोनस तपाईँहरू डायमन्ड एबभदेखि माथि हो है, डायमन्ड होइन, सिनियर स्टार डायमन्डदेखि एबभले चाहिँ लिडरसिप बोनस पाउने हो। यहाँ लिडरसिप बोनस 15% भनेको छ, 15% हुँदैन, यो त धेरै कति पर्सेन्ट हुन्छ तपाईँको जोड्दै जोड्दै जाने हो भनेपछि होइन। पहिलो जेनेरेसनबाट 5% हो, त्यसपछि त यो त दोस्रोबाट अलिकति कहीँ घटेको हुन्छ भने कहीँ बढ्दै बढ्दै 10%सम्म पर व्यक्तिबाट चाहिँ एकजना डायमन्डबाट 10%सम्म बोनस आउँछ सिए बनुन्जेल डिएक्सनको चाहिँ लिडरसिप बोनसमा। त्यो तपाईँ सिनियर स्टार डायमन्ड बन्नुपर्ने हुन्छ। सिनियर स्टार डायमन्ड बनेपछि डायमन्ड क्वालिफाइड हुनुपर्छ हाम्रो, तब जाके मात्रै हामीले चाहिँ यो लिडरसिप बोनस 15% जो कम्पनीले दिएको छ यो प्रोत्साहन हामीले चाहिँ पाउन सक्छौँ, अदरवाइज पाउँदैनौँ हामीले चाहिँ। नत्र भने म डायमन्ड हो होइन, सिनियर स्टार डायमन्ड हो, यदि मेरो डायमन्ड क्वालिफाइड हुनुहुन्न भने चाहिँ मैले यो 15% लिडरसिप भनेर लेखेको छ यहाँनिर, यो मैले पाउँदैन। पहिलो जेनेरेसनबाट हामीले चाहिँ 3%, त्यस पछाडि चाहिँ दोस्रो डायमन्डबाट हामीले 4.5 आउँछौँ, तेस्रोबाट 5.8 अनि चौथोबाट 6.5। हेर्नुहोस् यसरी डबल डायमन्ड बन्दाखेरि एउटा डायमन्डबाट 6.5को चाहिँ प्रतिशतले बोनस आउँछ चौथो डायमन्डबाट। भनेपछि अझ तल चाहिँ जुन त्यो लेभलदेखि तल तलबाट जानुहुन्छ अनि बढ्दै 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 हाम्रो चाहिँ बोनसहरू यो 15% लिडरसिप बोनसहरू बढ्छ। यसको बारेमा अहिले चाहिँ धेरै लामोसम्म नजाउँ because of time, धेरै छिटो आएको मान्छे म पनि होइन, अघि ठिक छ होइन। लिडरसिप बोनस 15% यो छैटौँ नम्बरको चाहिँ हाम्रो बोनस हो है। अघि मैले 9वटा बोनसका नाम भनेको थिएँ, बेनिफिटका नाम भनेको थिएँ। मैले 6वटाको बारेमा लगभग लगभग मैले जाने जतिको, मैले सके जतिको, भ्याए जतिको यहाँहरूलाई चाहिँ दिने प्रयास गरेको छु। पक्कै पनि यहाँहरूले अझ बेस्ट बनाएर लिनुहुनेछ, मैले बोलेको भन्दा पनि अझ धेरै राम्रो बनाएर लिनुहुनेछ भन्ने आशा गरेको छु। पक्कै पनि यहाँहरू सबै जेन्टलम्यान हुनुहुन्छ होइन, यहाँहरूलाई धन्यवाद छ। अब चाहिँ हामीले 7 नम्बरमा चाहिँ के बोनस पाउँछौँ त भन्दाखेरि आइटिएसआईको चाहिँ ट्राभल सेमिनार इन्सेन्टिभ 2% भन्छ। हेर्नुहोस्, भन्नलाई 2% मात्रै भने हो, तर यसले तपाईँको एक हप्तासम्म तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय तपाईँको ट्राभलिङ हुन्छ, तपाईँ चाहिँ देशदेखि अर्को देश भ्रमण गर्न पाउनुहुन्छ। यो 7 नम्बरको चाहिँ ट्राभल इन्सेन्टिभ भनेको छ, जुन सेमिनार इन्सेन्टिभ भनेको छ, यो चाहिँ तपाईँको 2% हो, तर चाहिँ यसले चाहिँ तपाईँ हामी एक हप्तासम्म जसरी चाहिँ यो 31औँ एनिभर्सरीमा धेरै देशहरूबाट चाहिँ होइन आउनुभएको थियो, मलेसियामा एक हप्ता बसेर जानुभयो। र त्यस्तै अर्को देशमा अब चाहिँ हामीले त्यो वर्षमा चाहिँ क्वालिफाइड हुनको लागि पिबी तोकिएको हुन्छ, वार्षिक पिबी, र त्यसमा चाहिँ हामीले त्यो मेन्टेन गर्न सक्यौँ भने स्टार एबभ चाहिँ माथिको सबैजनाले चाहिँ अन्तर्राष्ट्रिय भ्रमण पाउन सकिन्छ। एक हप्ताको लागि मजाले तपाईँ हाम्रो एक रुपियाँ खर्च हुँदैन, एयरपोर्टमा आएर मलेसिया अथवा चाहिँ कुन देशमा हो घुमेर मजाले एकदमै स्ट्यान्डर्ड 5 स्टार होटलहरूमा अथवा चाहिँ राम्रा राम्रा ठाउँहरूमा यहाँहरूलाई कम्पनीले घुमाउँछ र इन्जोय गराउँछ। तपाईँहरू भयङ्कर खुसी, धेरै कुराहरू सिकेर नेपाल फर्किनुहुन्छ। त्यहाँसम्मको तपाईँको एक रुपियाँ पनि खर्च हुँदैन। उल्टै अझ चाहिँ मलेसिया आउनुभयो भने त मलेसियामा त तपाईँ सुतेको पनि पिबी आउँछ, अनि त्यसको पनि पैसा आउँछ, तपाईँ हामीले खाएको पनि पैसा आउँछ। यदि हामीले एक्स्ट्रा किन्यौँ भने, किनेर खायौँ भनेपछि होइन, हामीले चाहिँ गएर साइबर भिलामा चाहिँ हामीले अहिले पनि गएर किनेर खायौँ भने त्यो पिबी आउँछ। त्यहाँबाट हामी त्यहाँ गएर चाहिँ घुम्न गएको बेला होटल बुक गरेर हामीले चाहिँ जुन डिएक्सन कम्पनीले बनाएको छ त्यसमा हामी चाहिँ सुत्यौँ भनेपछि त्यहाँ पिबी आउँछ। हेर्नुहोस् कस्तो राम्रो छ यो। अब यहाँ मलेसियामा मात्रै यो सुविधा हुँदैन, अब नेपालमा पनि हेर्नु होला, केही वर्षपछि यो सबै सुविधाहरू नेपालमा पनि हामीले चाहिँ सबैले उपभोग गर्न पाउनेछौँ। एकदमै धैर्यका साथ तपाईँहरूको बिजनेसलाई तीव्र गतिमा अगाडि बढाउनु होला। एकदम नितान्त रूपले तपाईँले मन मुटु जिउ ज्यान लगाएर चाहिँ गर्नु होला। यो ज्यान बचाएर केही पाउनेवाला छैन, गोल्ड मेडल पाउने होइन मरेपछि। तपाईँ जति सक्नुहुन्छ अहिले गर्नुहोस्। कपिल गिरी सरले गर्नुभएको छ, हाम्रो तारा घरती मगर म्याडमले चाहिँ गर्नुभएको छ, धेरैजनाले चाहिँ क्या जिउ ज्यान लगाएर गर्नुभएको छ, किनकि उहाँलाई थाहा छ मरेपछि गोल्ड मेडल पाउँदैन। शरीरले जति छ जिउँदैमा हामी जीवित छन्जेल पाउने हो, लाखौँको इन्कम आउने, स्वास्थ्य निरोगी जीवन जिउने र सयौँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरूलाई हामी स्वास्थ्य बनाउने भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। यसरी नै हामी सबै लागेका छौँ। हामी जति जहाँबाट लागेका छौँ सकेसम्म हाम्रो पुरै हो, तर पुगेको छैन, यो पुगेकै होइन, होइन? ठिक छ। 7 नम्बरको भने मैले चाहिँ अब 8 नम्बरको चाहिँ के होला त भन्ने चाहिँ कुरा होला। अब 8 नम्बरको भने त सजिलो हो, ह्यान्डफोन क्यास इन्सेन्टिभ भनेर भनेको छ। यो तपाईँ हामीलाई चाहिँ कम्पनीले एकचोटि मात्रै डिएक्सनमा जोइन भइसकेपछि हामी जब स्टार रुबी बन्छौँ, रुबी बनिसकेपछि हाम्रो डाउनलाइनमा हाम्रो चाहिँ बिजनेस पार्टनर 3जना व्यक्तिहरूको नेपालको हकमा 90,000 पिबी पुगेको हुनुपर्छ 3जनाकै अकाउन्टमा, इन्डियाको हकमा 60,000 पिबी पुगेको हुनुपर्छ र मलेसियाको हकमा तपाईँको 6,000 पिबी चाहिँ 3जना मेरो डाइरेक्ट लाइनबाट चाहिँ डाइरेक्ट हुनुपर्छ है। यहाँनिर अलिकति कन्फ्युज नहुनु होला। यो चाहिँ तपाईँको आफ्नो स्पोन्सरतामा तपाईँले चाहिँ बनाएको थियो, तपाईँ हामीले आफैले स्पोन्सर गरेको चाहिँ स्पोन्सरिङ गरेका व्यक्तिहरूको 6-6 हजार पिबी मलेसियाको हकमा पुग्यो भनेपछि हामीले चाहिँ वान टाइम ह्यान्डफोन क्यास इन्सेन्टिभको लागि RM 1050 ringgit पाउँछौँ, झन्डै नेपालको 30,000 हुन्छ यहाँबाट है। यहाँ सिस्टम भएपछि यो पाउने हो। अब म चाहिँ नेपाल गएँ मानौँ, हाम्रो कुनै एकजना स्टार रुबी नेपाल जानुभयो, अब नेपालमा सिस्टम ट्रान्सपोर्ट गर्नुभयो भनेपछि नेपालको हकमा 90,000 पिबी पुगेको हुनुपर्छ 3जनाको डाइरेक्ट लाइनमा र तपाईँले 15,000 क्यास इन्सेन्टिभ पाउनुहुन्छ। त्यो तपाईँले चाहिँ आफ्नो ठाउँमा जहाँ खर्च गर्न सक्नुहुन्छ, फोन पनि किन्न सक्नुहुन्छ, कतै गएर इन्जोय गरेर सक्न पनि सक्नुहुन्छ, ब्याङ्कमै चाहिँ डिपोजिट गरेर राख्न पनि सक्नुहुन्छ। त्यो तपाईँको पैसा हो, डिएक्सनको सिस्टममा एकचोटि मात्रै पाउने हो। त्यस्तै गर्दै तपाईँको अब चाहिँ 9 नम्बरको चाहिँ जुन छ ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ भनेर भन्छ, यो चाहिँ तपाईँको हामीले एकैचोटि मात्रै पाउने हो यो पनि। तर यो पाउँदाखेरि तपाईँले जस्तै 1050 पाउनु भएको थियो, 15,000 अथवा चाहिँ 12,500 इन्डियाको हकमा साठी अरे भनौँ नि 60-60 हजार पिबी पुग्यो लिल सरको चाहिँ 3जना स्टार डिस्ट्रिब्युटरको भनेपछि लिल सरले ह्यान्डफोन क्यास इन्सेन्टिभ 12,500 पाउनुहुन्छ इन्डियाको हकमा है। अन्य चाहिँ तपाईँको साउदी, कतार, दुबई उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नु भएको छ, धेरै किन लम्ब्याउँ र होइन। यसरी चाहिँ हामीले पाउँछौँ। अब चाहिँ 7-9 नम्बरको चाहिँ जो बेनिफिट छ, हामीले चाहिँ ओभरसिज ट्रिप चाहिँ क्यास इन्सेन्टिभ पाउने कसरी त सर? अनि 7,000 रिङ्गेट मलेसियाको हकमा यदि मेरो मुनि मैले पाएको छैन है, यो कुरा चाहिँ फेरि भन्दैन, त्यत्तिकै चाहिँ कहाँ गर्न सक्दा पाइसक्नु भयो होला भनेर खोज्न पर्नु होला, मैले पाएको छैन त्यो क्यास इन्सेन्टिभ भनौँ एकचोटि पाउने जो 7,000 रिङ्गेट मलेसियाको झन्डै झन्डै 2 लाख रुपियाँ हुन्छ नेपालको। यो हामीलाई हेर्नुहोस् त, कम्पनीले यस्तो प्रोत्साहन दिएको छ, यस्तो राम्रो अवसर दिएको छ, हामीले यो कुरालाई बुझ्दैनौँ। आज चाहिँ डिएक्सनको चाहिँ कुरा काट्दै, कुरा सिक्दै अथवा चाहिँ यस्तो उस्तो भन्दै नाना थरीको बोल्दै हिँडिरहेका छौँ। It's very bad habit my dear friends, you will remember that day, okay? Yes. अब चाहिँ 9 नम्बरको भन्दैछु म, नआत्तिनु होला, समय गइसक्यो, के साह्रो ढिलो गरे भनेर चाहिँ आत्तिसक्नु भयो होला।
पक्कै पनि यहाँहरूको बसाइलाई पूर्णता दिन नसके तापनि त्यही पनि यहाँहरूको ओठमा मुस्कान जे होस् हेर्दाखेरि मुस्कान आउँछ, पछाडि गाली गर्ने केही छैन होइन, त्यस्तो त पक्कै पनि कसैले गर्नुहुन्न, जस्ट जोक गरे। बेला बेलामा चाहिँ जोक चाहिँ आवश्यकता पर्छ, म त्यही गर्छु। त्यसैले गर्दा यहाँहरूलाई म चाहिँ कुनै टपिक्सको बारेमा भन्दा पनि अधिकांश म चाहिँ तपाईँको मोटिभेसनल स्पिकरको रूपमा आफूलाई चाहिँ इस्टाब्लिस गरेको छु कि म त्यसरी बोल्छु, सबै चाहिँ गोलमालमा बोलिदिन्छु, त्यस्तो भइरहेछ। त्यसले गर्दा सबैजनामा एउटै क्वालिटी हुनुपर्ने हुनैपर्छ भन्ने छैन। डिएक्सनको सिस्टमलाई फलोअप गर्दै जाने, डिएक्सनको नियमलाई मान्ने, डिएक्सनको चाहिँ कम्पनीलाई मान्ने हो भने चाहिँ हामी सबैजना माथि जान सक्छौँ। 9 नम्बरको बेनिफिटमा तपाईँले जस्तै 15,000 नेपालबाट, 12,500 इन्डियाबाट, मलेसियाबाट चाहिँ 1,050 रिङ्गेट 5जनाले तपाईँ हामीले स्पोन्सरिङ गरेको व्यक्तिहरू स्टार रुबी 5जना स्टार रुबीले पाउनुपर्छ। त्यसमा तपाईँ डायमन्ड हुनु पर्दैन, डायमन्ड नभए पनि तपाईँले चाहिँ एकचोटि 1 लाख रुपियाँ नेपालमा, 1 लाख रुपियाँ इन्डियामा र चाहिँ मलेसियामा 7,000 रिङ्गेट हामीले चाहिँ एकचोटि मात्रै पाउँछौँ। हो, त्यो चाहिँ हामी कुनै डायमन्ड बन्नु पर्दैन, स्टार रुबीमै पाइन्छ है। यो चाहिँ हाम्रो स्टार रुबी 5जना स्टार रुबीले तपाईँको मुनि 1,050, 12,500, नेपालको हकमा 15,000 पाइसक्नुभयो भने चाहिँ हजुरको नेपालको 1 लाख रुपियाँ ट्याक्कै खातामा आउँछ। यो तपाईँ घुमेर म विदेश भ्रमण गर्छु भने नि पाउनुहुन्छ, कम्पनीले त्यो व्यवस्था गरिदिन्छ। यो चाहिँ ओभरसिज ट्रिप भनेको चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय भ्रमण गर्छु म त्यो पैसाले भन्नुभयो भने पाउनुहुन्छ। र होइन म चाहिँ अन्तर्राष्ट्रिय भ्रमण गर्ने होइन, म त पैसा ल्याउने हो ब्याङ्कमा राख्ने हो भन्नुभयो भने पनि ब्याङ्कमा लगेर राख्न मिल्छ। होइन म चाहिँ मोटरसाइकल किन्छु, यो त मेरो इन्ट्रेस्ट के भन्छन् यो आएको 9 नम्बरको क्यास इन्सेन्टिभले म चाहिँ मोटर बाइक किन्नु पऱ्यो थपेर भन्नुभयो भने त्यो पनि मिल्यो। जे गर्नुहुन्छ त्यो तपाईँको पैसा, तर एकचोटि मात्रै दिन्छ, बाँकी अर्कोचोटि दिँदैन होइन। अब चाहिँ हामीले यस्तो राम्रो डिएक्सन कम्पनीमा रहेछौँ हामी होइन, कत्रो कुराहरू दिँदो रहेछ हेर्नुहोस् त। अब सबै जोड्ने भने कति पैसा हुन्छ, आमामामा, हामीले सम्हाली नसकिने पैसा डिएक्सनमा आउँछ क्या। तर के गर्नु, अब कामै गर्दैनौँ हामी, अल्छीको पोको भने हामी सुतेपछि उठ्दै उठ्दैन। यो के गाह्रो हो यस्तो। साथीहरूलाई सुन्नु होला भनेको सुन्दै सुन्नु, यो राम्रो छ है भन्यो मान्दै मान्नु। यहाँबाट पैसा आउँछ भने कहाँ यो 6%ले बोनस कहिले उमा लागिन्छ सर, हामीलाई त छिटो पैसा चाहियो अरे, चोर्न जानु पऱ्यो नि, छिटो चाहिहाल्छ होइन, ब्याङ्क फोर्न जानु पऱ्यो नि त, छिटो चाहियो। या त तपाईँसँग लाखौँ रुपियाँ लगानी गर्ने लगानी कर्ता बन्नुहोस् होइन, अनि छिटो आउँछ। होइन भने कहाँको छिटो आउँछ अनि पैसा, कुनै ठाउँमा छिटो आउँदैन। तपाईँ हामी आज जुन ठाउँमा छौँ, जुन देशमा छौँ, यहाँ पनि पैसा छिट्टै आयो र तपाईँ हामीले 3 लाख रुपियाँ लगाएर 4 लाख रुपियाँ लगाएर चाहिँ सामान्य देशमा आयौँ, अथवा चाहिँ त्योभन्दा ठुलो कन्ट्रीमा त कति लाउँछौँ लाउँछौँ, 1 करोडसम्म लगाएको तपाईँको चाहिँ यत्र त्यत्र समाचार सुन्नु भएको छ। त्यो पैसा उठाउनको लागि कति लाग्यो होला होइन? हो, त्यो हामीले चाहिँ 1 लाखदेखि 4 लाख रुपियाँ ऋण तिर्नको लागि पनि हामीलाई चाहिँ रातारात भएको होइन। My dear friends, 3 वर्षमा तिर्नु भएको छ कैयौँजना साथीहरूले, 3 वर्ष लागेको छ तपाईँको 4 लाख रुपियाँ ऋण तिर्नलाई भनेपछि डिएक्सनबाट तपाईँले चाहिँ रातारात लाख रुपियाँ खोजेर पाइन्छ? कदापि पाइँदैन। त्यसैले हामी धैर्यता, प्यासनेट भएर अगाडि चाहिँ बढ्न अत्यन्तै जरुरी छ होइन। र चाहिँ 6% तपाईँले चान्चुन नसोच्नु होला, यही 6%ले नै तपाईँलाई 6 लाख 6 करोड होइन 60 करोड 65 करोड बोनस आएको डाक्टर रत्न बासुपालियाको नाम सुन्नुभयो होला पक्कै पनि होइन। करोडौँ रुपियाँ बोनस आएको चाहिँ आज हामीले मेक्सिको अनि तपाईँको चाहिँ पेरुका मान्छेहरूको अनि साउदी दुबईका चाहिँ जामाल हो कि के भन्ने हुनुहुन्छ, उहाँको त्यहाँको लाखौँ दिराम, मलेसियाका लाखौँ रिङ्गेट बोनस आएका साथीहरू देख्नु भएको छैन? हिजो त्यही 6%बाट सुरुवात गर्नुभएको। सर समय त एकदमै फुत्किसकेको छ, यसको लागि चाहिँ यहाँलाई फेरि पनि चाहिँ हाँस्नुभयो भने चाहिँ बल्लै होला, हाँस्नु भएन भने त बर्बाद छ, रिसाएर आगो हुनु पो भयो कि है। ओके, सो अब हेर्नुहोस् कस्तो कम्पनीमा रहेछौँ हामी। अब एकदम यत्रो मार्केटिङ प्लान बुझ्यो यार, कम्पनी पनि ठिक हो भन्न त लाग्यो नि त होइन। अब हामी हेर्नुहोस् कस्तो कम्पनी, यस्तो युनिक कम्पनीमा तपाईँ जोडिनु भएको छ। तपाईँ हामी त संसारकै सबैभन्दा भाग्यमानी मान्छे हो। योभन्दा 10 वर्ष पाउने मान्छे त छन् सौभाग्यमानी भइहाल्नुभयो, तर हामीले आज डिएक्सन पाएका छौँ नि, हामी पनि भाग्यमानी हो। कैयौँजना आज चाहिँ तपाईँको नपाएर रोग भोग र शोकले तडपिएर दिन रात तपाईँको चाहिँ भगवान्लाई पुकारेर बस्ने अवस्थामा हुनुहुन्छ। हामी भाग्यमानी मान्छे हो कि हाम्रो परिवारलाई हामीले ठिक बनाएका छौँ। रमेश सरका सेयरिङ सुन्नु भएको छ, हामी सबैजनाको छ त्यस्तै कहानीहरू। बस कसैले कहानी भन्नुभएको छ, कसैले भन्नुभएको छैन, त्यति मात्रै फरक हो, कहानी सबैसँग छन् होइन। द्याट्स भनेपछि हामीले हाम्रो वर्षौँ पुराना रोगहरू ठिक गराउन सक्ने यहाँबाट हामी आफै डक्टर, आफै चाहिँ तपाईँको कर्मचारी होइन, आफ्नै कम्पनी सबै हामी चाहिँ आफै विद्यार्थी, आफै टिचर। ल कहाँ छ यस्तो, ल भन्नुहोस् त।
यस्तो युनिक कम्पनीमा तपाईँ जोडिन पाउनु भएको छ। तपाईँले आफूले आफूलाई धन्यवाद दिनुहोस्, भगवान्लाई thanks भन्नुहोस्, तपाईँ हामीलाई जन्म दिने आमा बाबालाई धन्यवाद दिनुहोस् कि आज यो समयमा हामीले डिएक्सन कम्पनी पाइरहेका छौँ। It's not joke my dear friends, it's very very important this day. आज एकदमै महत्त्व छ, भोलि आउन सक्छ नआउन सक्छ, हामी सबै भोलि जीवित हुन सक्छौँ नसक्छौँ। तपाईँले हामीले आज जिन्दा छौँ त हामीले भगवान्लाई धन्यवाद दिनु पर्यो। यसको लागि चाहिँ हामी भोलि भने त कहिले आउँदैन, हामीले देखिरहेको छौँ। भोलि भोलि भनेर काम कहिले नटाल्नुहोस्, आजै गर्नुहोस्, जे गर्नु छ गर्नुहोस्। भोलि तपाईँ हाम्रो होइन, because भोलि कहिले आउँदै आउँदैन। यो हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। युनिक कम्पनीमा वान टाइम जोइनिङ भइसक्नुभयो भनेपछि हामी अहिले जोइन भइसक्यौँ भने चाहिँ हामी कुनै पनि वर्ष डिएक्टिभ नभएर चाहिँ कन्टिन्यू गऱ्यौँ भने चाहिँ लाइफ टाइम मेम्बरसिप डिएक्सन कम्पनीले दिएको छ। यस्तो युनिक कम्पनीमा हामी छौँ आज भनेपछि दोस्रो नम्बरमा चाहिँ अनि हामीले चाहिँ अर्को के छ त, अकम्प्लिट पिबी भइरहेछ। आज तपाईँले चाहिँ कहिले जोडिनु भयो, तपाईँको पिबी जोडिरहेको छ, तपाईँको पिबी कहिल्यै घट्दैन, बढिरहेछ, कम्प्लिट भइराखेको छ, कहीँ जाँदैन, डिमोसन हुँदैन। तपाईँ हामीले चाहिँ 1 तारिकदेखि 31 तारिकसम्म किनेको पिबी अर्को महिना पनि हाम्रो पर्सेन्टेजमा जोडिन्छ। भलै बोनस हामीलाई चाहिँ इच मन्थकोले आउँछ होइन, 1 तारिकदेखि 31 तारिक मात्रै हामीले सामानहरू किनेकोबाट बोनस आउँछ, तर हाम्रो अगाडिको महिनाको पिबीले हामीलाई पद उन्नति र पर्सेन्टेजमा चाहिँ हामीलाई सपोर्ट गरेको हुन्छ। कम्प्लिट पिबी सिस्टम छ डिएक्सन कम्पनीमा मात्रै हो यस्तो सिस्टम, अन्य कुनै कम्पनीमा my dear friends पाउनुहुन्न, छैन। अर्को कुरा one ID for whole world चाहिँ तपाईँले युज गर्न सक्नुभयो। आज तपाईँ हामी उदाहरणको रूपमा सामान्य छौँ, यहाँबाट जोडिएका मान्छे नेपालमा गएका छौँ, साउदी गएका छौँ, इन्डिया गएका छौँ। हेर्नुहोस् त, तपाईँको एउटा आइडी ओभर the वर्ल्डमा चाहिँ तपाईँको चलिरहेको छ। एकदमै यस्तो कम्पनी कहीँ छ भने चाहिँ ल्याउनुहोस्, आउनुहोस्, कहीँ पनि छैन। डिएक्सन मात्रै एक लौता कम्पनी हो भन्नुहुन्छ क्या हिन्दीमा, एउटा एक मात्रै कम्पनी हो जो तपाईँ हामी एउटा देशबाट चाहिँ 180वटा प्लस देशमा चाहिँ हामीले चाहिँ व्यवसाय गर्नु हाम्रो आइडी युज हुन्छ। त्यति देशमा त हाम्रो पासपोर्टै युज हुँदैन। ल हेर्नुहोस्, राष्ट्रिय हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पासपोर्ट पनि युज हुँदैन, त्योभन्दा बढी हाम्रो डिएक्सन कम्पनीको आइडी युज हुन्छ भने हामी भाग्यमानी हो कि होइन? Yes, you are wait for while, thank you very much. Okay, अरू चाहिँ मेन्टेन पिबी तपाईँले कुन कन्ट्रीबाट गर्नुभयो, कुन देशमा तपाईँ क्वालिफाइड हुनुभयो, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बोनस तपाईँको आउँछ होइन। हामी एउटा देशबाट क्वालिफाइड भयौँ भने हामीले विश्वभरि जुनसुकै ठाउँमा चाहिँ बोनसहरूलाई चाहिँ हामीले ट्रान्सफर्म गर्न सक्छौँ, त्यहाँ निकाल्न मिल्छ। हामी जुन देशमा क्वालिफाइड हुन्छौँ त्यहाँ चाहिँ तपाईँको ओभर the वर्ल्डको चाहिँ सेलिङको बोनस हामीले पाउँछौँ। त्यही नेपालमा पनि अब जस्तै तपाईँहरूले अन्तर्राष्ट्रिय बोनस र लोकल बोनस भनेर आउँछ होइन, कसरी आउँछ सर? त्यसरी नै आउँछ होला। यहाँ चाहिँ तपाईँको एउटा मात्रै आउँछ मलेसियामा होइन, त्यस्तो छ। होल ओभर the world तपाईँले चाहिँ मेन्टेन गर्नु जुन देशमा गर्नुभए पनि तपाईँ क्वालिफाइड हुनु पऱ्यो, बोनस आउँछ। अर्को कुरा के छ त भनेपछि गुड will of the चाहिँ डिस्ट्रिब्युटर क्या, यो ट्रान्सलेसन हुन्छ। जस्तै म यो दुनियाँमा रहेन, म यो दुनियाँ छोडेर गएँ भने यो डिस्ट्रिब्युटर आइडी तपाईँको चाहिँ मेरो नेक्स्ट जेनेरेसन, मेरो सन्तानलाई, मेरो छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ ट्रान्सफर्म गर्ने सिस्टम छ। यो एकदमै राम्रो सिस्टम भने ल हेर्नुहोस् न, हामी बिच कैयौँजना आज चाहिँ त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो डायमन्ड बनेर बित्नुभयो। त्यस पछाडि उहाँको परिवारले आज अन्तर्राष्ट्रिय भ्रमणसहित र त्यस्ता प्रकारका सुख सुविधाहरू, सेवा सुविधाहरू दिएको कैयौँ यत्र त्यत्र हामीले चाहिँ देख्ने गरेका छौँ, पाउने गरेका छौँ। बङ्गलादेश, इन्डिया, नेपाल होइन, कैयौँजना हुनुहुन्छ। उदाहरण तपाईँले दिँदा दिँदा हाम्रो टाइम पुग्दैन, त्यतिजना व्यक्तिहरूले आज उहाँहरू बितेर जानुभयो, तर उहाँको परिवारको लागि चाहिँ डिएक्सनमा जोइन भएको कारणले गर्दा आज उहाँको परिवारले शानदार अलिसान जीवन जिउनु भएको छ। त्यस्तो जीवन त तपाईँ हामी जीवित भएरै पाएका छैनौँ र चाहिँ पक्कै पनि हामी त्योभन्दा राम्रो जीवन बनाउने हो। त्यस्तै जीवन बनाउनको लागि आज डिएक्सनमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई बधाई छ। सो अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि वान वर्ल्ड वान मार्केटको कन्सेप्ट यो दुनियाँमा चाहिँ तपाईँको एउटा कम्पनी मात्रै हो, यही हो डिएक्सन कम्पनी। डिएक्सन कम्पनीमा पाउनुपर्ने थुप्रै कुराहरू हामीले चाहिँ अझ तपाईँले चाहिँ गर्ने सर्टकट तरिकाले पनि गर्न सकिन्छ। यसमा इक्जाम्पलको लागि चाहिँ 6x6 को तरिकाले गर्नुभयो भने 6जनाले 36जना जोड्नुहुन्छ, त्यो 3 महिनामै तपाईँ डायमन्ड बन्नुहुन्छ र तपाईँको चाहिँ भयङ्कर राम्रो बोनस आउने पनि बन्छ, छिटो छरितो बोनस आउने छ। अनि तपाईँको 2020को चाहिँ स्ट्रक्चरले पनि तपाईँले गर्न सक्नुहुन्छ 20 × 20 होइन, 20जना तपाईँले जोड्नुभयो, 20जना तपाईँले अरूलाई जोड्न लगाउनु भयो भने तपाईँको चाहिँ करोडौँ रुपियाँ बोनस आउने सिस्टम। यहाँ चाहिँ कुनै पनि लिमिटेसन छैन, यहाँ स्काई लिमिट छ इन्कमको लागि। त्यसैले हामीले चाहिँ थुप्रै इन्कम गर्न सक्छौँ, तर हामीले चाहिँ यो धेरै कुराहरू कुरामा मात्रै सीमित छन्। हामीले चाहिँ प्रत्यक्ष व्यवहारमा ल्याउने प्रयास गरौँ र हामीले चाहिँ आफ्नो जीवनमा त्यो कुराहरू प्राप्ति गऱ्यौँ भने हेर्नु होला तपाईँको चाहिँ यो झुक्राएको अनुहार खुसीले चाहिँ गदगद हुनेछ। भोलि चाहिँ तपाईँको मुस्कानले तपाईँले हजारौँ मान्छेहरूलाई खुसी बनाउन सक्नुहुनेछ, स्वास्थ्य बनाउन सक्नुहुनेछ।
डिएक्सनले तपाईँलाई 100% सपोर्ट गर्नेछ र डिएक्सनका लिडरहरू अपलाइन हाम्रो चाहिँ सपोर्टेड पर्सनले हामीलाई सदाबार सपोर्ट गर्नुहुनेछ, गरिराख्नु भएको छ होइन, एकदम राम्रो छ। त्यसैले गर्दा आज तपाईँ हामी एकदमै भाग्यमानी हो। हामीले नियमित प्रयास गरौँ, नियमित अभ्यास गरौँ। तपाईँले फुल्ली बजार चेन्ज गर्नुहोस्, जहाँ जहाँ धेरै प्रडक्टहरू पाइन्छ, नेपालमा त थोरै पाइन्छ अहिले, अब चाहिँ तपाईँको केही दिनमा अलि बढी पाइन्छ होला होइन, आश गरौँ। र छिटै हाम्रो नेपालमै धेरै प्रडक्ट धेरैभन्दा धेरै पाइन्छ र हामीले सजिलो तरिकाबाट आफ्नो दैनिक जीविकोपार्जन गर्नको लागि सम्पूर्ण सामग्रीहरू डिएक्सनकै हुन् र हाम्रो परिवार हामी सबै स्वास्थ्य बनेर हामीले चाहिँ गाउँ समाजलाई स्वास्थ्य बनाउने मौका मिलोस्, यो चाहिँ डिएक्सनले यो अवसर हामीलाई पक्कै पनि दिलाइदिनेछ छिट्टै। हिजो चाहिँ डिएक्सन नेपालमा छैन भन्नुहुन्थ्यो साथीहरूले होइन, अझै यहाँ मात्रै हो भन्नुहुन्थ्यो, अहिले भइहाल्यो। र अहिले पनि साथीहरूले नेपालमा फ्याक्ट्री छैन भन्नुहुन्थ्यो कतिजनाले, अब फ्याक्ट्री भइहाल्यो होइन। यस्तै भन्दै जाँदा आज चाहिँ अरू केही खोज्नु होला मान्छेले, खोज्ने मान्छेले तपाईँको जिन्दगीभरि खोजिरहन्छ, उसले गर्ने केही पनि होइन। हिजो 2002 पनि महँगै थियो, आज 2024 पनि महँगो छ, महँगो हुनेलाई। र गर्ने मान्छेलाई 2002 पनि सस्तै थियो, आज पनि सकियो भने तपाईँ हामी चाहिँ बहानाबाजी गरेर होइन, चाहनाका साथ डिएक्सन गरौँ। डिएक्सनले तपाईँ हाम्रो जीवनमा थुप्रै परिवर्तनहरू ल्याइदिनेछ, तपाईँको स्वास्थ्यमा परिवर्तन, तपाईँको चाहिँ बौद्धिकतामा परिवर्तन, पर्सनालिटीमा परिवर्तन, यो सबै कुराहरू हामीलाई दिनेछ भन्दै आजको यो बसाइबाट यहाँहरू 40 जना म लगायत सम्पूर्ण 40 जनालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र कस्तो राम्रो नराम्रो जे जस्तो भए पनि यहाँहरूले मिलाएर लिनुहोला र चाहिने जति कुराहरू मात्रै हामीले लिनुपर्छ। हामीले बारम्बार तपाईँको एउटा एक्जाम्पल, बोतलमा पानी भरि भयो भनेपछि अर्को पानी हाल्न मिल्दैन, त्यसैले खाली गरेपछि मात्रै हामीले नयाँ पानी हाल्न मिल्छ। त्यस्तै एक्जाम्पलहरूबाट पनि हामीले बुझाउने प्रयास गरिरहेका हुन्छौँ, बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। यति भन्दै हाम्रो अत्यन्तै ग्रेटफुल जो धैर्य धारणाका साथ यहाँहरूको जुन पेसेन्सका साथ सुन्नुभयो सम्पूर्ण सर मिस म्याडमहरूलाई म विशेष विशेष धन्यवाद दिएँ। आजको यस बसाइबाट मैले आफ्ना यो मार्केटिङ प्लानको रूपमा कतिसम्म चाहिँ यहाँहरूलाई सेटिस्फाई गर्न सकेँ अथवा गर्न सकेन, यो यहाँहरूको काँधमा जिम्मा छोड्दै यो माइक्रोफोन हाम्रो चाहिँ अत्यन्तै ग्रेट हाम्रो क्युएसए लीलबहादुर सरलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। वान सेकेन्ड दातु डाक्टर लिम स्योजिङलाई विशेष धन्यवाद छ र यहाँहरू सबैजनाको स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, के भन्छन्, सुन्नेलाई सुनको माला, बोल्नेलाई फुलको माला। अनि bye bye, see you tomorrow, बाटो घुमाउरो भन्ने हाम्रो सर कता।